मैले कृष्ण भगवानलाई गुरु माने, सूर्य भगवानलाई गुरु माने, होइन। अब केही परे अब अहिले हायर सेल्फलाई चाहिँ हायर सोल गुरुको रूपमा हुनुहुन्छ। जुन बेला पनि गुरु त हामीले खोज्नै पर्छ जस्तो लाग्दैन, किनभने हाम्रो हृदय शुद्ध भएर हामी चाहिँ एकदम आध्यात्मिकतिर जाने हाम्रो रुचि भए चाहिँ गुरु त आफै प्रकट हुनुहुन्छ। जप्ने माला गन्दाखेरि त ध्यान त काउन्टमा जाने भयो नि त, कति माला गरियो कति माला गरियो भन्ने मेरो मनमा त्यो भाव आउन थाल्यो। अनि मैले त गर्न छोडेँ कि जति हुन्छ हुन्छ, अनि आफै गर्ने। अनि हिँड्दै कहिलेकाहीँ कामबाट हिँड्दै आउँदाखेरि पनि त्यो हरेक महामन्त्र जप्दै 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 आइराख्ने। त्यसै 6 मिनटमा आँखा चिम्म गरेपछि मैले यस्तो कुराहरू देख्ने, ठ्याक्कै एकदम फिल्म देखे जस्तो एकदम आँखा त्यसरी देखिन थाल्यो। अनि ओहो यस्तो हुँदो रहेछ मेडिटेसनमा, यस्तो देखिने भन्दा सुरु सुरुमा त त्यो देख्दा त यति खुसी लाग्ने, पहिल्यै थाहा छैन पनि। धर्मको किताबहरू पढ्ने, सबैलाई गुरु मान्ने, होइन, एउटा सबसँगलाई हामीले गुरुहरू भनेपछि सबलाई चाहिने सत्कार गर्ने, पनि धर्मको किताबहरू पढ्ने, सबैलाई गुरु मान्ने, होइन, एउटा सबसँगलाई हामीले गुरुहरू भनेपछि सबलाई चाहिने सत्कार गर्ने।
ती घटना, किनभने धेरैलाई यस्ता घटनाहरू भइरहेका हुन्छन् होइन, कतिलाई थाहा हुँदैन, कति धामीका जाने, झाँक्रीका जाने, देखाउन जाने, अनि अब तेरो यो बिग्रेछ, तेरो यो बिग्रेछ भनेर मान्छेलाई एक किसिमको भ्रमित बनाइरहेको अहिले संसार छ नि त। किनभने आफूले पनि त्यो अवस्था भोगेको हुँदैन मान्छेले। अनि त्यो हुँदाखेरि अहिले हजुर ध्यानमा लाग्दाखेरि चाहिँ यी फेनोमेननहरू चाहिँ के रहेछन्, हजुरलाई यतातिर डोर्याउन रहेछ कि
जस्तो के भगवान्लाई पूजा नगरे के होला, त्यो डर भन्ने नै हरायो कि भगवान्सँग किन डराउनु, भगवान्ले त माया पो गर्नुहुन्छ त, हामीले बनाएको नियम हो नि त, यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्छ।
कोही मास्टरले चाहिँ एकदम हजुरलाई गाइड गरिरहनु भएको छ, हेरिरहनु भएको छ, हजुरको सबै वाच गरिरहनु भएको छ होइन, भनेपछि सबै प्रक्रियामा मास्टर जे भनौँ न, हजुरले जे नाम लिनुहुन्छ, जे विश्वास गर्नुहुन्छ, उहाँप्रति चाहिँ पूर्ण श्रद्धा र एकदम विश्वास छ हो हजुरलाई?
एकदम एकदम। ईश्वरको सन्तान हामी हौँ भने हामीमा त सबै कुरा छ नि त, कमी कहाँ छ हामीसित? हामीसित केही कमी नै छैन भने हामी त के अभावको लागि? जब मसँग सबै कुरा छ भने म किन भाग्ने यताउति?
मान्छे कुनै पनि गुरु परम्परामा जोडिँदाखेरिको यो किसिमको विराटता, यो किसिमको सबै गुरुप्रतिको सम्मान होइन, अनि यो भाव, अनि फेरि आफ्नो इन्ट्युसनबाट हजुर चल्नु भएको रहेछ क्या। किनभने किताबी ज्ञान त भयो, तर आफूभित्रको त्यो साक्षात् गुरुसँग साक्षात्कार नगरिकन यो भाव आउँदैन नि त।
हजुर हजुर।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। आज मङ्गलबारको दिन, आज हामीले नेपालभन्दा बाहिर रहनुभएका साधकहरूसँग पनि हामीले सत्सङ्ग गरि नै रहेका छौँ। आज हुन त मैले पहिले नै प्रयास गरेको थिएँ, एउटा पुस्तकबाट म ठोकिएँ, दर्शकहरूलाई पृष्ठभूमि बताउन चाहन्छु। म आफू पनि सन्तसँग प्रेम गर्ने भएकोले महावतार बाबाजीको एउटा पुस्तकबाट ठोकिएर उहाँलाई खोजे पनि प्राप्त पनि भयो, किनभने विश्व ब्रह्माण्डमा हामीले जे चाहन्छौँ त्यो प्राप्त पनि हुने रहेछ, यो अस्तित्वले जुराउने रहेछ। यसको हामीले सदुपयोग गर्ने वा दुरुपयोग गर्ने त्यो आफूमै निर्भर रहने रहेछ। एउटा पुस्तकबाट ठोकिएँ, तर उहाँ पनि एक किसिमको उच्च स्तरको ध्यानी हुनुहुँदो रहेछ। विभिन्न फेनोमेनाहरू पार गरेर एउटा ध्यान साधनामा लागिरहनु भएको छ। आफ्नो गुरु परम्परामा आबद्ध भएर पनि ध्यान गरि नै रहनु भएको रहेछ। विदेशमा बसेर पनि, अझै विदेशमा बसेर पनि ध्यान आफू पनि गर्ने र अरूलाई पनि ध्यान सिकाइरहनु भएको रहेछ। मलाई एकदम आनन्द लागेको यो सुन्दाखेरि। मसँग हुनुहुन्छ श्रद्धेय श्री प्रभा गौतम नेपालज्यू। नमस्कार हजुर।
नमस्कार हजुर।
हजुरको शुभ नाम त्यही होइन?
हजुर, मेरो प्रभा गौतम नेपाल। हजुर, अहिले यहाँ टोरन्टोमा छु।
हजुर, टोरन्टोमा हुनुहुन्छ होइन?
हजुर, म चाहिँ सर्वप्रथम यो सम्पूर्ण सृष्टिको रचना गर्ने त्यो महान ईश्वरप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गुरुहरू ज्ञात अज्ञात रूपमा आएर मलाई पथ पथमा मार्गदर्शन गरिरहने ती गुरुहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यस
हजुर
धरती मातामा ल्याउनको लागि मलाई मेरो मातापिताले मद्दत गर्नुभएको हुनाले उहाँ मातापिताप्रति पनि ठुलो कृतज्ञ व्यक्त गर्दछु। र अहिले हामीलाई सुनिरहने सम्पूर्ण श्रोताहरू, गुरुहरू सम्पूर्णमा हृदयदेखि प्रेम र श्रद्धा भाव व्यक्त गर्दछु।
हजुरलाई पनि धेरै धेरै स्वागत छ कार्यक्रममा। हजुरको यो भावलाई अझै सम्मान छ। म आफू जोडिएको चाहिँ हजुरलाई म स्वार्थकै कुरा गर्छु। मैले चाहिँ किनभने महावतार बाबाको जुन पुस्तक हजुरले अनुवाद गर्नुभएको रहेछ, जुन हुन त विदेशी एकजनाले लेखिसक्नु भएको पुस्तकलाई हजुरहरूले अनुवाद गर्नुभएको रहेछ, त्यो कारणले जोडिएको हो। म अरू कुनै पनि कारणभन्दा पनि बाबाजीको कारणले हजुरसँग जोडिएँ। अब यसमा हजुरले बताइदिनुहोस् न अलिकति।
म पनि पहिला त अब नेपाल हुँदा त्यति महाअवतार बाबाजी मलाई थाहा थिएन होइन। म चाहिँ जब पिएमसीमा जोडिएँ, पत्रे सरको उसमा जोडिएपछि अनि महाअवतार बाबाजीको पहिला चाहिँ अटोबायोग्राफी अफ उस योगी भनेर त्यो किताब चाहिँ पढ्दाखेरि बल्ल त्यहाँ महाअवतार बाबाजीको बारेमा थाहा पाएँ होइन। त्यसपछि अब त्यो अरू वर्कसपहरू हुँदाखेरि पनि उहाँको बारेमा थाहा हुँदै गयो। अनि अब यही पिएमसीको क्रममै अब म चाहिँ 2019बाटै पिएमसीमा जोडिएको, त्यसमै लागिरहेको, जति पनि क्लासहरू आए, जति पनि प्रोग्रामहरू, वर्कसपहरू त्यो मैले निरन्तर लिइ नै रहेको छु अहिलेसम्म। अनि ज्ञानहरू त अब कति अब जति सुन्यो उति पनि जति पनि भरिँदैन नि त आत्मा, जति पनि सुनौँ जस्तो लाग्छ। अनि अब आफूलाई चाहिँ नि जति ज्ञान पाए पनि त्यो ज्ञान चाहिँ हामीले आफूलाई लिन सक्यो र आफ्नो व्यवहारमा उतार्न सकियो भने मात्रै हामी सफल भइयो। नत्र जबसम्म ज्ञान लिइन्छ त्यो बेलासम्म त ज्ञान भयो, फेरि आफ्नो व्यवहार लागू गर्न सकिएन भने त त्यो ज्ञान सहीमा ज्ञान लिन सकिएन। अनि अब यस्तै क्लास लिँदा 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 यो युनिफाइडमा आउँदा मलाई कस्तो लाग्यो भने मैले आजसम्म जति पनि ज्ञान दिएँ, जति पनि गरेँ, जस्तै समुद्र मन्थन गरेर चाहिँ नि त्यो हाम्रो चाहिँ नि अमृत निकालिन्छ नि, यो चाहिँ नि युनिफाइड बुकमा यस्तरी मैले पाएँ कि मेरो सबै आजसम्मको मैले जति लिएको थिएँ पुरै निचोरेर निकालिदियो क्या। जब त्यो युनिफाइडमा आएपछि त्यो यति सम्पूर्णमा जगतमै प्रेम, प्रेम बाहेक अरू केही पनि देख्ने छोड, जता पनि प्रेम, कतै पनि गुनासो भन्ने नै छैन। जे भएको थियो त्यो त हामीले नै आफै सृष्टि गरेको रहेछौँ यो त यहाँ भन्ने कुरा त्यो सुनि त कतिचोटि आइएको थियो नि त, तर यहाँ यसरी प्र्याक्टिकल रूपमा आयो कि यो युनिफाइडमा। अनि त्यो अलिकति अलिकति ज्ञान अब अलिकति बढेको जस्तो, आफूलाई पनि आत्मसन्तुष्टि भयो जस्तो फिल भयो। अनि त्यसै क्रममा सुन्दा सुन्दै त्यहाँ अब प्र्याक्टिकल गर्दा गर्दै मलाई पनि भित्र मनमा मलाई लेख्न मन लाग्यो। जति लेख्न थालेपछि आफूले आफ्नो नेपालीमा त्यो त गहिराइमा अझै जाने भयो। अनि मैले अब ट्रान्सलेसन गर्छु यसरी भनेर त्यसरी भन्दा पनि आफूले त्यसमा बुझ्न भित्र गहिराइमा जानलाई त्यो आफै कापीमा लेखिरहेको थिएँ। म चाहिँ लाइभ पनि प्रोग्राम हुने भएको भएर अब जुममा त म त्यति जान्दिनँ, म लाइभबाट युट्युबबाट गर्थेँ। अनि सरहरूलाई म्यामहरूलाई पनि थाहा थिएन मैले अब क्लास लिइरहेको छु भन्ने, तर म चाहिँ आफ्नै किसिमले कापीमा लेखिराख्ने। अनि त्यो गर्दाखेरि मेरो फुपाजु टेक्ससमा हुनुहुन्छ केशवराज शर्मा, उहाँसँग मैले सेयर गरेको थिएँ म यसरी लेख्दैछु बिनाजु भनेर। अनि उहाँले नै साझा गर्नुभयो त्यहाँ ग्रुपमा, जुममा जानुहुन्थ्यो। अनि त्यसपछि सबैले यस्तो लेखिरहेको भएपछि ट्रान्सलेसन गर्ने भन्ने कुरा आयो। अनि हुन्छ ठिक छ म गर्छु भनेर अनि त्यसपछि अनि सुरु गर्न थालेर अनि त्यसपछि जब त्यो अब अलिक सिरियस भएरै गर्न थालेँ। पहिला चाहिँ ट्रान्सलेसन कापीमा लेख्दा मैले के गर्थेँ भने जति अरू भावहरू आउँदा पनि आफूले बढी के आइरहेको छ नि त्यही बेलामा ट्रान्समा गइने, कहिलेकाहीँ त्यो गर्दा गर्दै के के आउँछ त्यो कुरा पनि कापीमा लेखिराख्थेँ। अनि लेख्दा लेख्दै पछि अब ट्रान्सलेसन गर्ने किसिमले फेरि गरियो। त्यो ज्ञान त किताब हेर्दा एकदम सरल छ, तर त्यसमा यति छ कि यति छ, कति नै ज्ञानहरू भरिएको छ। त्यो चाहिँ हामीले प्र्याक्टिकलबाटै अब आफूले पढेर पनि हुँदैन, गरेरै बल्ल त्यसमा पुगिन्छ। अरू आफूलाई अनुभव भएपछि बल्ल त्यसबाट ज्ञान लिन सकिन्छ भन्ने त्यसबाट मलाई ज्ञान भयो। बाबाजीको कृपा पाइयो, त्यही ठुलो कुरा छ।
यो पुस्तकको बारेमा म अलिकति हजुरलाई पछि सोध्छु होइन, सुरुमा चाहिँ अलिकति मलाई पनि अलिकति मलाई र दर्शकहरूलाई पनि लाग्न सक्छ होइन। हजुरको आफ्नो व्यक्तिगत साधना चाहिँ यसरी आध्यात्मिक रूपमा चाहिँ हजुर कसरी जोडिनु भयो? नेपालमै हुँदाखेरि पनि हुनुहुन्थ्यो कि?
नेपालमा म सानोबाट एकदमै धार्मिक भन्नाले पूजापाठ अति नै, अब मम्मीहरू पनि पूजापाठ गर्ने, अहिले पछि मम्मीहरू त वैष्णव पनि श्री वैष्णव भइसक्यो। अनि त्यसपछि तर मलाई चाहिँ भित्रबाट पूजापाठ गर्ने भगवान्को एकदम कहिलेकाहीँ त त्यो एकादशीहरूमा दिनभरि पाठै गरेर पनि बिताउने क्या, त्यो संस्कृतका उहरू लिएर अब त्यो पढ्न पाठ गर्न पाएपछि केही नचाहिने। अनि व्रतहरू पनि अब बिहा भइसकेपछि नि उहाँहरूले अब एक दुई दिन मात्रै किन खाने हो र, सधैँ नखाए पनि त भयो भन्ने हँसाइसिन्थ्यो। त्यसरी व्रतहरू बस्ने अब त्यो बेला हामी त्यस्तै गर्थ्यौँ। अनि अब अहिले यहाँ आइसकेपछि त्यो बेला के के देखिँदो रहेछ, के के हुन्थ्यो भन्ने कुरा बल्ल अहिले आएर मलाई त्यो ज्ञान हुन लाग्छ कि कस्तो कस्तो कुरा हुँदो रहेछ। त्यो बेला मलाई नोटिस थिएन। तर जब यता पहिला उता एकदम धार्मिक धर्मतिर थिएँ भने अहिले यता आएर आध्यात्मिकतिर लाग्यो यता। अनि त्यो थियो। यहाँ आउँदाखेरि पनि मैले भगवानको श्रीकृष्ण भगवानको सबै वस्त्रहरूदेखि लिएर डेली यहाँ आएर पनि म दिनहुँ वस्त्र फेराइदिने हो। अनि त्यस्तै भगवान्लाई भोजन लगाउने, खुवाउने, तुलसी पत्र अहिलेसम्म पनि यहाँ खाली भएको छैन, तुलसी पत्र चाहिँ त्यसरी गर्ने अहिलेसम्म नि। त्यस्तो गर्दा गर्दै अब एकदमै त्यो थियो। अनि त्यो जब मैले के त्यसैमा मलाई एउटा काम गर्ने ठाउँमा एकजना इस्कनको पृष्ठ हुनुहुँदो रहेछ, हुँदाहुँदै पहिला थाहा थिएन, त्यसपछि उहाँसित भेट भयो। अनि भेट भएपछि अनि म इस्कन टेम्पलहरू जान थालेँ यहाँ इस्कन टेम्पल। अनि जप गर्ने भनेर त्यो पनि सोह्रमाला जप्ने भन्ने पनि सुरु गरेँ होइन। अनि त्यो पनि गर्दाखेरि अनि जप्दा जप्दै सोह्रमाला एकादशीमा 51 माला भन्ने त्यस्तो थियो। अनि पछि चाहिँ किन यो जप्ने, माला गन्दाखेरि त ध्यान त काउन्टमा जाने भयो नि त, कति माला गरियो कति माला गरियो भन्ने मेरो मनमा त्यो भाव आउन थाल्यो। अनि मैले त्यो गर्न छोडेँ कि जति हुन्छ हुन्छ, अनि आफै गर्ने। अनि हिँड्दै कहिलेकाहीँ कामबाट हिँड्दै आउँदाखेरि पनि त्यो हरेक महामन्त्र जप्दै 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 आइराख्ने त्यस्तै गर्थेँ। अनि त्यस्तै क्रममा अनि मैले फेरि इस्कन टेम्पलबाट त्यो भागवत किनेँ होइन, भागवत आफै किनेर चाहिँ त्यो सेट ल्याएर पढ्दाखेरि त्यहाँ यति गहिरो आफूले अब जस्तै सप्ताहमा सुन्दा त पुरै कहिले सबै पढ्न त सबै बुझिएको पनि नहुन सक्छ, आफूले पढ्दाखेरि त कस्तो गहिरो त्यो पुस्तक पढ्दाखेरि मलाई एकदमै ओहो गुरु चाहिँदो रहेछ, त्यसमा चाहिँ गुरुको कुराहरू धेरै। अनि मैले त अब यहाँ यत्रो यस्तो ठाउँमा छु, मैले कसरी त्यो दीक्षा लिने यताउति, गुरु त मैले कसरी अब हाम्रो बिहा हुने बित्तिकै एकजना गुरु बनाउने भनेर त लिने, त्यो गुरु मन्त्र त लिने चलन छ, त्यो उहाँ गुरु त हुनुहुन्छ अहिले शरीरमा नभए पनि होइन, उहाँसँग मन्त्र त्यही मन्त्रै जप गर्छु मैले। अनि त्यस्तो भएपछि अनि मलाई त्यति पूजामा पनि कृष्ण भगवान्सँग जाने, अब मलाई चाहिँ खोइ गुरु एउटा हजुरले नै खोजिदिनु, मेरै गुरु बनेर आउनु, एकदम आँखाबाट आँसु पनि आउन थाल्यो। अनि त्यसपछि त्यति पूजामा पनि बस्ने, खालि ध्यान जस्तो मन जस्तो गर्न थालेँ। ध्यान भन्ने मलाई थाहा छैन त्यो बेलासम्म, खालि पूजापाठ जप त्यहाँदेखि गीता पाठ गर्थेँ, त्यस्तै गर्थेँ। अनि एक त्यसकै 2 दिन जति पछि होला त्यस्तै बाहिर हेर्दाखेरि त त्यो सूर्य भगवान्लाई देखियो। त्यति भन्नु एकदमै सनको यति त्यो के त्यो एक दुईटा सूर्य पनि होइन, धेरै सूर्य जस्तै एकदमै आएर झर्र यसरी निस्केर अब आज यहीँ आउनुहुन्छ कि मसित भित्र भन्ने जस्तो फिल भयो। अनि डर लाग्यो कि के हो के हो भन्ने जस्तो भएर त्यस्तो त अब के भइरहेको छ भने म त्यताबाट निस्केर अर्को कोठातिर आउँछु, त्यो राप आए जस्तै लाग्यो, यताबाट पनि आइरहेको छ, के हो के हो भनेर एकदम भयो। तर एकदम सिरिङ सिरिङ भयो, कुरा बुझिनँ। अनि त्यस्तै एक दुई दिनसम्म त्यो पछ्याएको पछ्याइ भयो। त्यसपछि फेरि म जीवन विज्ञानमा पनि जोडिरहेको थिएँ, जोडिन थालेँ। अनि मैले गुरुलाई पनि यो कुरा पनि सेयर गरेको थिएँ त्यो बेला ठ्याक्कै मैले यसरी गुरुको मागेको थिएँ, गुरुको स्वरूपमा हजुरहरूलाई पाएँ भनेर त्यहाँ मैले भने। त्यहाँ कस्तो हुन्थ्यो भने त्यो मेडिटेसन गर्दाखेरि गुरुहरूले पछि 15-20 मिनटको मेडिटेसन हुन्थ्यो, त्यहाँ गर्दा 5 मिनट 6 मिनटमा आँखा चिम्म गरेपछि मैले यस्तो कुराहरू देख्ने, ठ्याक्कै एकदम फिल्म देखे जस्तो एकदम आँखा त्यसरी देखिन थाल्यो। अनि ओहो यस्तो हुँदो रहेछ मेडिटेसनमा, यस्तो देखिने भन्दा सुरु सुरुमा त त्यो देख्दा त यति खुसी लाग्ने, पहिल्यै थाहा छैन, आजकल त अब त्यस्तो साह्रो देखिँदैन, तर त्यो बेलामा एकदमै देखिन्थ्यो। अनि त्यस्तै क्रममा मैले एकदमै अगाडि यो आँखा त पुरै अर्कै, पुरै यस्तो राम्रो आँखा सर र थर्ड आई अगाडि देख्ने। अनि त्यो बेला थाहा थिएन, तर पिरामिडहरू देख्दै रहेछु मैले यसरी एकदम मैले ठुल्ठुलो त्यो पिरामिडलाई मैले त्रिभुज आकारको पहाड भन्थेँ त्यो बेला सेयरिङ गर्दाखेरि नबुझेर। अनि त्यो गर्ने। अनि एक दिन मैले त्यही ध्यानको यही कोठामा म यस्तै यो पहिलेबाट यस्तै यो छ, त्यो यहीँमै बसेर त्यहाँ चाहिँ नि लाइभ अब क्यामेरा खोलेर गरिन्थ्यो हामीले, त्यहाँ चाहिँ गर्नुपर्ने। अनि त्यो गर्ने क्रममा अब म बसेको छु ध्यान गर्दा गर्दै मेरो यो टाउको अब यो फुट्छ, दुई टुक्रा हुन्छ जस्तै भयो, लाइभमै हो। अनि अब अलिअलि खोकी खोकी पनि लाग्छ, अब मैले सक्दिनँ होला, अब म त अब गुरुहरूले हेरिराख्नु भएको छ, तर अब त खोल्न म सक्दिनँ भनेर टाउको दुई टुक्रा हुन्छ भन्नेमै पुगेँ। पुगिसकेपछि त्यही बेलामा ठ्याक्क यहीँ अगाडि यहाँनिर तल बसेको नै यस्तो पलेटी मारेर ठ्याक्क आएर मलाई पुस्तक दिएर यति दारी भएको यहाँनिर ठ्याक्क प्रकट, त्यो प्रकट हुने बित्तिकै स्पष्ट। अनि म फेरि सबै त्यो दुखेको जति सबै गायब भयो, सबै छ्याङ्गै गायब। जब तर मैले कुरा गर्न चाहिँ नि पाइनँ, किनभने उता टाइम सकेर अनि गुरुहरूले अब बिस्तारै आउनुहोस्, आँखा खोल्नुहोस् भन्ने बेला भयो। अनि त्यसपछि अनि मैले अब यस्तो भयो, अनि त्यही मेरो भिनाजुलाई मैले चाहिँ सेयर गरेँ, यस्तो देखेँ उहाँलाई त्यो यसमा लागिरहेको। अनि उहाँ पिएमसीमा पहिल्यैबाट लागिराख्नु भएको थियो। अनि उहाँले मलाई एउटा लिङ्क दिनुभयो, यो पनि एकदम राम्रो आध्यात्मिक यता तिमीले चाहिँ नि हेर भनेर। अनि त्यसपछि त्यो एउटा लिङ्क खोल्दा त साइडमा फोटो आउने भयो। अनि फोटो आएपछि म एकदम चिच्याएँ कि यो ओहो यो त मैले जसलाई मेडिटेसनमा देखेको थिएँ यो त यही हो, यो को हो भनेर। अनि यसो हेर्दा त पत्री सर। अनि त्यसपछि म चाहिँ पिएमसीमा चाहिँ अनि लागेपछि त्यहाँ पिएमसीमा आउने बित्तिकै त्यो पत्री सरको त्यो कुराबाट मलाई एउटा एकदमै भित्र गढेको, हामीले चाहिँ नि जुनै पनि धर्मको किताबहरू पढ्ने, सबैलाई गुरु मान्ने होइन, एउटा सबसँगलाई हामीले गुरुहरू भनेपछि सबलाई चाहिँ नि सत्कार गर्ने, मान गर्ने, उहाँहरूको ज्ञान हामीले लिने हो भनेर भन्ने त्यो कुरा। अनि त्यसपछि आज हामीले केही कुरा सिक्यौँ, त्यो सिकेपछि हामी त्यसमा गुरुमा अर्कोलाई भर्खरै सिकाउन सक्थ्यौँ। हामीले दीक्षा लिन, यता गर्न उता गर्न, आफूले जानेको ज्ञान बाँड्नको लागि त हामी पहिल्यै गुरु भइयो। अनि उहाँले चाहिँ मलाई केही गर्नु, म मात्रै गुरु होइन सबै गुरु हो भन्ने त्यो भावना, त्यो मलाई एकदम प्रभावित भयो क्या। त्यसरी चाहिँ हामीले दिन सक्यौँ। अनि त्यसपछि मैले पनि जे जे क्लास लिन्थेँ बिहान, अनि दिनभरि आफू जोसित भेट्यो तिनै चाहिँ भन्दै जाने, त्यस्तै त्यस्तै क्रम चलिरहेकै थियो। त्यसै क्रममा अब पत्रीजीकै कृपाले युनिफाइडसम्म पुग्न सकेँ। र
भनेपछि हजुर पिएमसीमा जोडिनु भएको यो कति वर्ष, यो कोभिडको समयमा हो कि पहिले हो कि पछि?
कोभिडकै समयमा त्यही बेलामा यो सबै बन्द थियो। पहिला म चाहिँ नि जीवन विज्ञानै थिएँ, गर्दै थिएँ।
हजुर।
अनि त्यसपछि कोभिडमा पुरै बन्द थियो यहाँ। त्यही बेलामा फेरि पनि अलिकति आध्यात्मिक ऊ पनि त्यही मेडिटेसनकै उसमा युके गएकी थिएँ।
हो।
अनि त्यहाँ चाहिँ त्यो बेलामा उसको मास्टर एकदम थर्ड आई मास्टरले सबै त्यहाँबाट यहाँ हाम्रो मेरो मनको कुरासम्म पनि सबै छोरीलाई भन्ने के रहेछ यो यस्तो भनेर पनि मलाई बढी जागृत। अनि फेरि यहाँ पिएमसीमा चाहिँ सबै त्यस्तै सेयरिङहरू सुन्ने, सबैले चाहिँ नि यस्तो इन्लाइटेन्ट भएको यस्तो यस्तो भन्दाखेरि पछि अब आफूलाई पनि धेरै अनुभवहरू हुन थाल्यो। मलाई पनि विश्वास भयो। जब आफूलाई भएपछि त अब अरूले जे भने पनि आफूलाई विश्वास भयो नि त। आफूलाई विश्वास भइसकेपछि त के चाहियो र त्यो चाहिँ अनुभवहरू।
हजुरको बच्चा बेलामा पनि हजुर अब सुत्दाखेरि वा कहिले कुनै अवस्थामा हजुरले यस्तो फेनोमेनन दृश्यहरू हुन्छ नि, यो मेटाफिजिकल एक्सपिरियन्सहरू पाउनु भएको थियो, अहिले आएर अहिले सम्झना छ हजुरलाई?
बच्चाहरूको
बाल्यकालमा,
त्यति मलाई त याद भएन, तर
हजुरको आफ्नो बाल्यकालमा?
सानै हुँदाखेरि मेरो दिदीले चाहिँ बोलेको पुग्ने कि केही बोल्यो भने अनि ठ्याक्कै कतै जाँदाखेरि पनि छोरी सरुवा हुँदाखेरि पनि तिमीले भनेको पुग्छ कता हुन्छ भन्ने, अनि कोही मैले कापीमा यसो लेखिरह्यो भने त्यो कुरा चाहिँ ठ्याक्क जे लेखेछ त्यही भइहाल्ने कि सबैले त्यो पाना देखाउन हिँड्ने। अनि अब पढ्दाखेरि यतिसम्म हुने, त्यो कलेजमा पढ्दाखेरि पनि इक्जामको पेपरै पहिले देख्दिने सपनामा। अनि मैले साथीहरूलाई भनेपछि उनीहरूले तयारी गरेर अनि त्यो जाँचमा त्यस्तै आएको हुने, त्यो पनि हुने। अनि अब रिजल्ट चाहिँ नि त्यो जहाँ छापेको छ नाम पहिले देख्ने कि रिजल्टको आफ्नो नाम निस्केको पहिले त्यो भित्तामा ठ्याक्क छापेको त्यस्ता त्यस्ता देख्ने हुन्थ्यो। अब बिरामी हुँदाखेरिको पनि एउटा घटना त्यो बेलामा चाहिँ अलिकति मैले कसैलाई पनि भनेकै छैन यो चाहिँ। त्यो मलाई इन्सेफ्लाइटिस भएको थियो। त्यो बेलामा एकदम अर्ध अब एक महिना जस्तो अझै पछि चाहिँ नि इन्सेफ्लाइटिस पनि बिग्रेर पहिला टाइफाइडको औषधि खाइयो, त्यसपछि अनि त्यसले गर्दाखेरि त्यो किटाणु यहाँ आएर बसेपछि त्यो असरले गर्दा अब अलि दिमागले काम नगर्ने जस्तो त्यस्तो भएको थियो त्यो बेलामा। त्यो बेलामा चाहिँ अब एकदमै गहिराइएछ कि कहीँ कतै गहिराइएछ। अब आफू चाहिँ त्यो अनुभव सिँढी सिँढी जस्तो छ, ट्रेन जस्तो पनि छ, त्यहाँ मान्छे गएको गएको त्यो यसरी गइँदो रहेछ नि त हामी, त्यो चाहिँ त्यो बेला अब थाहा त्यो। अनि त्यो अनुभवहरू पनि त्यहाँनिर थुप्रै भएको थियो। अनि हिँड्ने बेलामा पनि आफूलाई पुरै शक्ति रूपा देवीको रूपमा देख्ने, अनि त्यो पुरै देवीहरूले ऊ भए जस्तो किसिमले के के त्यो के के अनुभव अचम्म अलिकति पुरा स्पष्ट त होइन, तर धेरै कुराहरू त्यो बेलामा भएको थियो। अनि अब गइसकेको पछि अब बेला भएको छैन भनेर फर्काएको सिचुएसन त्यस्तो।
Near death experience.
हजुर, त्यो चाहिँ मलाई एकदम त्यो बेलामा भएको। अनि त्यो बेला मलाई केही थाहा थिएन, अब मैले त्यो सबै कुराहरू बुझ्दै आएँ अनि ए यस्तो भएको रहेछ भन्ने कुराहरू त्यस्तो तिनीहरू त्यो। हजुर
अब त्यही कुरालाई म अहिले ल्याएर जोड्छु। अब अहिले त हजुर ध्यान साधनामा मजाले लाग्नु भएको छ नि होइन, गुरु पनि पाइसक्नुभयो होइन, गुरु पनि प्राप्त गरिसक्नुभयो, ध्यानमा पनि लाग्नु भएको छ
हजुर। गुरु प्राप्त भनेर त्यसरी मैले दीक्षा त लिएको छैन, तर चाहिँ नि अब गुरु नै हुनुहुन्छ नि जतासुकै।
जतासुकै।
गुरु सबैलाई अब मैले कृष्ण भगवान्लाई गुरु माने, सूर्य भगवान्लाई गुरु माने होइन। अब केही परे अब अहिले हायर सेल्फलाई चाहिँ हायर सोल गुरुको रूपमा हुनुहुन्छ। जुन बेला पनि गुरु त हामीले खोज्नै पर्छ जस्तो लाग्दैन, किनभने हामी हाम्रो हृदय शुद्ध भएर हामी चाहिँ एकदम आध्यात्मिकतिर जाने हाम्रो रुचि भए चाहिँ गुरु त आफै प्रकट हुनुहुन्छ, खोज्न जानुपर्छ।
मैले अलिकति हजुरलाई जुन पहिलाको ती घटना, किनभने धेरैलाई यस्ता घटनाहरू भइरहेका हुन्छन् होइन, कतिलाई थाहा हुँदैन, कति धामीका जाने, झाँक्रीका जाने, देखाउन जाने, अनि अब तेरो यो बिग्रेछ, तेरो यो बिग्रेछ भनेर मान्छेलाई एक किसिमको भ्रमित बनाइरहेको अहिले संसार छ नि त। किनभने आफूले पनि त्यो अवस्था भोगेको हुँदैन मान्छेले।
हजुर।
अनि त्यो हुँदाखेरि अहिले हजुर ध्यानमा लाग्दाखेरि चाहिँ यी फेनोमेननहरू चाहिँ के रहेछन्, हजुरलाई यतातिर डोर्याउन रहेछ कि के रहेछ, अलिकति यो भित्री तवरका कुराहरू बताइदिनुहोस् न। अहिले युवाहरूलाई धेरै यस्तै समस्या भइरहेको छ।
यो हामीलाई जति पनि घटनाहरू घट्छ त्यो एउटा सिक्नको लागि त्यो घट्या हुन्छ क्या। त्यो चाहिँ नि त्यति त्यो अनुभव नगरेसम्म हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ होइन, किनभने हामीले कुनै पनि कुरा यहाँ राम्रो नराम्रो भन्ने नै छैन, त्यो सबै एउटा अनुभवको लागि हो। अनि अब त्यो बेला त पहिला यस्तो भयो, कुनै मैले पनि अब त्यो बेला यो कुरा राम्रो यो कुरा नराम्रो भन्ने कति सोचिन्थ्यो नि त, उसले यस्तो गर्यो, अब त कसैले के गर्यो भन्ने त्यो लाग्दैन क्या। जसले जसमा पनि प्रेम आएपछि त अब त्यो नराम्रो कुरा भन्ने नै यहाँ के छ र। अब ईश्वरले कसैलाई यो राम्रो नि यो नराम्रो भन्नुभएको छ नि, सबलाई बराबर माया दिनुभएको छ नि त। सूर्य भगवान्ले चारैतिर हावा होइन, हामी सबैलाई एउटै दिनुभएको छ भने हामी को र हामीले त्यो उनीहरूको यस्तो उस्तो भनेर भन्ने होइन। त्यही भएर सबैमा प्रेम आउँछ, तर हामीले अनुभव चाहिँ नगरिकन अगाडि बढ्न गाह्रो हुन्छ। अनुभव पाउनु र कसैले दुःख दिएको छ भने उसलाई धन्यवाद दिनु, उसैको कारण हामी अगाडि बढ्छौँ। झन् प्रेम गर्नुपर्छ क्या उसलाई, उसलाई चाहिँ त्यस्तो मलाई फिल आउँछ।
अब हजुर आफ्नो पनि पिएमसीमा जोडिसकेपछि त्यति बेला त हजुर सामान्य ध्यान सुरुवात गर्दा त्यो गुरुसँग ठोक्किनु भयो, इन्काउन्टर भयो होइन, एउटा दृश्य पनि देख्नुभयो, त्यसपछि जोडिहाल्नु भएछ। भनेपछि हजुरभित्रको रूपान्तरणहरू के के भयो त पिएमसीमा जोडिसकेपछि?
मलाई पहिला अति पूजापाठ बढी गर्थेँ, पाठहरू एकदमै गरिराख्ने गर्थेँ। अब त्यो पाठ मात्रै गरेर भने त्यसको भाव के हो त, त्यसले हामीलाई व्यवहारमा के दिइरहेछ भन्ने अलिकति त्यसलाई प्रयोग किसिमले गरेर त्यसको बेनिफिट के भइरहेछ भन्नेतिर मलाई भयो। अब जस्तै पहिला त डेली अब 15 अध्याय गीता पाठ गर्ने भन्ने, जाप गर्ने डेली गरे गरे गरिन्छ होइन। अब त्यसभित्रको के हामीलाई दिन खोज्नु भएको हो त ईश्वरले, त्योबाट के सिक भन्नुभयो, त्योतिर भन्दा पनि डेली मात्रै गरे गरे हुन त त्यही गरेरै अगाडि त्यो स्टेपै क ख ग जस्तै हो, त्यो नगरिकन पनि त अगाडि बढ्न सकिन्छ नि। त्यो गर्दा गर्दै त त्यसमा गइयो, उहाँबाट त्यो देखाउने बाटो त उहाँले नै हो। तिम्रो अब यो भयो, अब यसपछि अर्को खुड्किलामा जाऊ भनेर सिँढीको खुड्किलै चढाइदिनु भएको हो होइन। अनि त्यो भयो त्यस्तो। त्यसपछि अनि पहिला चाहिँ नि अलिकति व्रत बस्दा केही खाइएला के होला, अलि डर जस्तो के भगवान्लाई पूजा नगरे के होला, त्यो डर भन्ने नै हरायो कि भगवान्सँग किन डराउनु, भगवान्ले त माया पो गर्नुहुन्छ त, हामीले बनाएको नियम हो नि त, यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न, त्यस्तो डर भएपछि त त्यो भगवान्ले त दिनुभएको मान्छेले बनाएको हो, यो हामीले आफै बनाएको, त्यो पनि अब बनाउनेले पनि बिग्रेलान् भनेर नियममा राख्नको लागि गराइएको नियम हो होइन, त्यो नराम्रो त होइन। तर अब त्यो नबुझ्दासम्मलाई त त्यही चाहियो। अब बुझिसकेपछि त भगवान् त्यो त खुसी भइन्छ नि त, जे गर्दा नि केही गरेर ल यस्तो भएन नि ल बच्चा जस्तै कुरा गर्ने है, यस्तो भयो है भन्यो, खुसी भयो, मनबाट प्रसन्न भयो, त्यस्तो किसिमको फरक आयो। अनि त्यही हो, त्यसमै छु।
ध्यान गर्दै जाँदाखेरि, किनभने त्यो सुरुवातमै ध्यान गर्दा त हजुरले अब पत्री गुरुको जुन अनुभूति पाउनु भनेपछि अझै भित्र ध्यान गर्दै डुबुल्की मार्दै गएपछि त अझै धेरै खुल्दै गयो होला नि त त्यो ढोकाहरू, भित्री कुराहरू।
हजुर, खुल्दै गयो। अब त्यहाँ चाहिँ अब अस्ति पनि अब यो 2 महिना अगाडि भनौँ, आजकल मैले चाहिँ अब आफ्नो उहरूसित पनि बडीहरूसँग पनि के अब केही परे पनि आफै कुरा गर्ने जस्तो, केही बिरामी भयो भने अब मैले 8-9 वर्षै भयो एउटा टाइनल पनि अब खाएको छैन औषधिहरू दबाई भनेर, अब किनभने आफैमा हिल गर्न यताउति त्यो पनि अलिअलि सिक्यो। अनि यहाँ अलिकति अब कुनै बेला अलिकति सन्चो भएन, 2 महिना अगाडि कुरा हो, एकदमै सबै उयो केही भएको छैन है, पेट पनि दुखेछ, एकदमै ठिकै हुँदैन, के भइरहेछ यो मलाई यत्रो, यो मैले युनिफाइड सुरुमा त मैले यो बुक लेखेँ, यस्तो गरेँ, अब मलाई के छ भित्र त्यो हिल हुनको लागि अब यो भइरहेछ भन्ने मलाई मनमा चाहिँ त्यो लाग्यो कि हिल हुन पर्यो नि त, अब केही छ त्यहाँभित्र क्लिन्जिङ हुन पर्यो, अब त्यो भनेपछि पक्कै त्यसैले गर्दा मलाई यस्तो भइरहेछ भन्ने सुरुमा मलाई त्यो फिल भयो। तर अब मलाई चाहिँ अलिकति ब्लिडिङ हुन थाल्यो होइन स्टुलबाट, अनि के भएछ केही पनि कब्जियत पनि छैन, अनि साल साल भएछ 2-3 दिन चाहिँ इमर्जेन्सीमा गइयो। त्यो बेला पेट पनि दुखेछ। त्यसपछि के भइरहेछ त भनेर अब पुरै बुझ्न सकेन, कहिलेकाहीँ त्यही हुन्छ आफूले गरिरहेको पनि। अनि पछि एक दिन त ठ्याक्क आयो यस्तै ध्यानमा बस्दा बस्दै, मैले त सधैँ आफ्नो शरीरलाई मैले चाहिँ कुरा गर्ने उ गर्ने गर्थेँ होइन, अब मैले त त्यो गर्नै बिर्सेछु कि ओहो त्यही भएर पो मलाई सम्झाउनु भयो। मैले त आजसम्म यस्तो अब यो किताब लेख्ने भनेको छु, कता के लेख्ने गर्दाखेरि अलिकति आफ्नो नियम यताउति भयो अनि बिर्सेँ भनेर। अनि अब मैले प्रत्येक अनि हात जोड गरेर शरीरलाई बच्चा जस्तै छाम गरेर कहाँ पेट दुखेछ त्यहाँ एकदम छामछाम गर्दै म चाहिँ एकदमै त्यो ल अब मैले ल अब चाहिँ गुरुहरूलाई, आफ्नो मास्टरहरूलाई, लाइट वर्करहरूलाई, हजुरहरू नै हो सबै गर्ने त, के भएको छ त यहाँनिर, हजुरहरूले आएर एस्ट्रल सर्जरी गरेर जे गरेर हुन्छ मलाई ठिक गर्नुहोस् होइन। मैले चाहिँ त्यही भन्न आयो। अब यसरी अब सुनिरहेकै छौँ हामीले कहानी कथाहरू यस्तो हुन्छ भन्ने अब धेरैचोटि त्यो भन्दा भन्दै अब त्यसपछि आवाज आउन थाल्यो पेटबाट, अनि त्यसबाट त्यो आवाजहरू आउँदैछ। अनि मैले अनि त्यही पनि अब यता डक्टरहरूको पनि के छ के हो भनेर बुक गराइरहेको थिएँ, कोलोनोस्कोपीहरू आदि यता। अनि त्यहाँ उनीहरूले पेट जाँदाखेरि के देखे होइन, अनि केही देखे तिनीहरूले र त त्यो नत्र यहाँ त्यत्तिकै अपोइन्टमेन्टै दिँदैनन् उतिखेर। अनि त्यहाँ यता चाहिँ नि मलाई पुरै विश्वास भयो, आएर त्यहाँ मेरो केही ड्याङडुङ ड्याङडुङ आवाज पनि आएको छ, त्यहाँ के के भयो ठिक भयो भन्ने जस्तो मलाई भयो। त्यही पनि अनि जाने बेलामा चेक गराउन जाने बेलामा अब सबैलाई प्रेममा बाटोभरि त्यो डक्टरहरूलाई त्यहाँको स्टुलहरूलाई सबैलाई प्रेम पठाउँदै पठाउँदै गइन्छ नि त, खालि एकदम सबलाई प्रेम प्रकाश पठाउँदै पठाउँदै गयो, आनन्दले बस्दाखेरि त्यहाँ यति राम्ररी फटाफट भयो। अनि उनीहरूले एकछिनपछि बस्नुहोस् एक घन्टासम्म, त्यसै उठ्नु न, मलाई त केही भएकै छैन, म त्यहाँ बसेर आएँ त्यति केही नै यसो तिनीहरूले अब त्यो बेहोस गर्दै जस्तो औषध पनि खानु परेन, अब एक त औषध खान्थेँ, बेहोस गराएँ, थाहै छैन कि यत्तिकै बसेर उठेँ जस्तो भयो मलाई त, केही पनि भएन। अनि होइन अहिले जानुहुन्न हजुर भन्छ, अनि तर केही पनि छैन भने, अनि केही छैन, रिपोर्ट पनि सबै राम्रो छ, तर अलिअलि त्यहाँ के भइरहेछ भनेर तर चाहिँ आफै त्यसरी चमत्कार भएर त्यो मलाई याद गराउनलाई क्या, तिमीले बिर्स्यौ याद गर्नु भने त्यो बेला बेलामा त्यसरी अलिकति हामीलाई केही अप्ठ्यारो पऱ्यो भने पनि त्यो चाहिँ कता के मैले के यसबाट शिक्षा लिनु छ, के मैले भुल गरिरहेको छु, त्यहाँ मैले के बिर्सिरहेको छु र भनेर त्यो आफूले त्यो ध्यान दिएर गहिराइमा गयो भने त्यो कुरा थाहा पाइँदो रहेछ कि। त्यो चाहिँ मलाई ठुलो।
यो आफैसँग संवाद गर्ने भन्नुभयो नि, सेल्फ टकिङ, जुन आफैसँग वार्ता गर्ने, संवाद गर्ने, आफ्नो शरीरहरूसँग बोल्ने होइन, भनेपछि यो पनि एउटा विधिसम्मत जाने हो कि यो चाहिँ प्रेमपूर्वक आफूले नै नित्य एकान्त ध्यान कोठामा बसेर त्यसो गर्ने हो कि यो फेरि अब उस्तै मान्छेहरूसँग त यो सेयर गर्नु पनि भएन होइन, भनेपछि यो चाहिँ यो विधि परक जाने हो कि हजुरहरूको यो पिएमसीको ध्यान साधना नै त्यो हो कि के हो, अलिकति यसलाई पनि अलिकति बताइदिनुहोस् न।
हजुर। यस्तो हो, त्यसरी त्यसमा यसरी म चाहिँ त्यो छन त छ त्यस्तो, म त्यसरी त्यहाँनिर लिएको छैन होइन, त्यसरी विधि लिएर त्यस्तो गरेर अब रेखी भन्ने पनि हुन्छ होइन, रेखी हिलिङ गर्नेहरू त्यस्तो। म चाहिँ अब त्यस अब क्लासहरू लिने, त्यहाँबाट नलेज लिने, अनि आफूलाई आफूले प्रयोग गर्ने गरेपछि आफूलाई प्रयोग गर्ने।
ए, आफैलाई प्रयोग गर्ने।
अब म चाहिँ त्यसरी ठ्याक्क भएर एकदमै सक्रिय हुन भ्याउँदा पनि भ्याइँदैन, यहाँ आफ्नो काममा जानु पर्यो, यता गर्नु पर्यो होइन, अब त्यो भएर त्यो टाइममा जोइन हुनु पर्यो। अनि त्यो भएर त्यो नलेज लिने, आजकल त कति छ युट्युबबाट पनि हामीले धेरै नलेज पाइन्छ, तर त्यो नलेज भन्ने कुरा यत्रो यो हामीलाई ज्ञान त हामीभित्रै छ सबै कुरा, खालि हामीले त बिर्सेको मात्रै हो होइन। अब हामीले त्यसलाई पूर्ण विश्वास गर्न सक्यौँ भने त त्यो बाहिर आउँछ नि त। यो अब विश्वासै गर्न नसकेर हामीले यताउति भाग्ने हो चारैतिर, महिमा भगवान्ले सम्पूर्ण ईश्वरले दिनुभएको छ हामीलाई भनेपछि त मैले गर्न सक्छु नि त भनेर पूर्ण विश्वास भयो भने त हामीले गर्न सकिन्छ क्या। यताउति त्यो कोर्सै लिनुपर्छ भन्ने छैन, मैले चाहिँ लिएको छैन, तर मैले अब त्यो सबैबाट ज्ञान त पाएको हो होइन, गुरुहरूले आएर कसरी दिनुभयो। तर चाहिँ अब म चाहिँ आफैमा आफ्नै हातमा टच गर्ने, टाउको दुख्यो भने उसलाई हेरेर मैले चाहिँ के के नचाहिने कुराहरू सोचेर तिमीलाई यस्तो गरेर यस्तो भयो होला, सरी अब चाहिँ म ध्यान दिन्छु, मैले पानी पनि खाइनँ कि राम्ररी, के भएर यस्तो भयो भनेर अनि त्यही कुरा गरेँ गरेँ अनि त्यस्तो गर्दा त्यसरी ठिक हुन्छ, त्यस्तो त्यस्तो किसिमले गर्दै गर्छु मैले चाहिँ। त्यही हो।
भनेपछि यसमा पनि हजुरलाई एकदमै कोही मास्टरले चाहिँ एकदम हजुरलाई गाइड गरिरहनु भएको छ, हेरिरहनु भएको छ, हजुरको सबै वाच गरिरहनु भएको छ होइन, भनेपछि सबै प्रक्रियामा मास्टर जे भनौँ न, हजुरले जे नाम लिनुहुन्छ, जे विश्वास गर्नुहुन्छ, उहाँप्रति चाहिँ पूर्ण श्रद्धा र एकदम विश्वास छ हो हजुरलाई।
एकदम एकदम, किनभने गुरु नभइकन त गुरु फेरि यस्तो हुँदो रहेछ, पहिला जन्ममा हुनुभएको गुरुहरू पनि हामी नहुँदा पुरा नहुँदासम्म आइराख्नु हुँदो रहेछ नि त गुरुहरू त। हामीले अहिले अदृश्य गुरु भनेर अहिले हामीले देखेको छैन, तर उहाँ त हुनुहुन्छ नि त यहाँनिर, कुन रूपमा आउनुहुन्छ होइन, अहिले खालि हामीले देखेर मात्र उहाँ त छोड्नु भएकै छैन नि हामीलाई त, हामीले पो बुझेको छैनौँ र हामीलाई त हरेक समय हामीलाई चाहिँ उहाँले चाहिँ नि गाइड गरिराख्नु भएको छ, तर हामीले नथाहा पाएर मात्र, तर कुन रूपमा आउनुहुन्छ त्यो मात्रै हामीले जान्न सक्नु पर्यो। त्यही हो, त्यस्तै हो। गुरुप्रति त गुरु नभइकन त अगाडि बढ्नै सकिँदैन गुरुले।
अनि यो एस्ट्रल ट्राभलको जुन अनुभूतिहरू पनि हजुर आफूले पनि धेरै पाउनु भएको रहेछ होइन, त्यो पनि एउटा सेयर गरिदिनुहोस् न।
त्यही हो एउटा चाहिँ अब त्यस्तो चाहिँ त्यही हो। एस्ट्रल ट्राभलको चाहिँ खै धेरै अब आफ्नो पास्ट लाइफहरू पनि देखिँदो रहेछ। मैले चाहिँ एस्ट्रल ट्राभल भनेर सुतेको छु, मेरो सपना हो भन्ने जस्तो पनि हुने, तर चाहिँ नि अनि अरू अरू उसमा पनि जाने। त्यस्तो गर्दा एक फेर 10/10मा म त 2024बाट आएको, यो कति हो भनेर पनि सोध्ने, अनि सोधेर अनि उहाँले चाहिँ 10/10 भनेपछि त 1010 त्यस्तोमा पनि पुगेको छु म, पुगेँ। त्यो भयो। अनि त्यस्तो त्यस्तो धेरै छ।
त्यस्तै। हजुर,
अटो राइटिङको कुरा पनि गर्नुभएको थियो हजुरबाट, अटो राइटिङ भने।
अटो राइटिङ पनि मैले खास चाहिँ अब सुन्न त पहिलेबाट सुन्थेँ, तर यो युनिफाइडमा आएपछि त्यहाँ चाहिँ राम्ररी प्र्याक्टिस भएपछि त्यो अटो राइटिङ पनि सिकियो। त्यहाँ धेरै कुरा छ युनिफाइडमा सिक्नु, त्यो चाहिँ नि तिनवटा खण्ड छ यसमा, त्यसमा 7-7 च्याप्टर भएर आउँछ। लास्टको खण्डमा चाहिँ हामीलाई जस्तो पिएचडी लेभल गरे जस्तो किसिमको पढाइ जस्तो किसिमको नलेज हुन्छ क्या त्यसमा। अनि त्यसमा अटो राइटिङ अनि विभिन्न मास्टर्सहरू जुन अहिले शरीरमा हुनुहुन्न उहाँसँग कसरी कन्ट्याक्ट गर्ने उहाँसँग हुन्छ। अब यो सपनाको रहस्यहरू, सपना देख्छौँ हामीलाई, त्यो सपनाबाट के ज्ञान आउँछ भन्ने कुराहरू पनि त्यहाँबाट थाहा हुन्छ। उहाँ रोजर लेनफियर भन्ने उहाँ युएसको, उहाँले लेखेको युनिफाइड च्यानलिङ भएको बुक हो नि त यो।
हजुर,
10 वर्षसम्म च्यानलिङ गर्नुभएको हो। 1992मा अस्तित्वमा आएको हो यो बुक चाहिँ। तर चाहिँ अब अहिले आएर चाहिँ अब लोकप्रिय यसको भयो 2021देखि। त्यसमा यस्तो हेर्दा सादा सरल छ बुक, यति छ त्यो बुकमा, तर त्यसलाई चाहिँ नि यसै सर पढेर चाहिँ हुँदैन। त्यसमा जसरी प्र्याक्टिकल त्यो बुक चाहिँ सबै बाबाको हृदयबाट आएका शब्दहरू छन्। अनि त्यो पुरानो चाहिँ नि पौराणिक विधिबाट त्यसलाई अगाडि लगिएको छ, प्राचीन विधिबाट। अनि सबै एकीकृत, कसरी आफैमा एकीकृत भएर हामी अगाडि बढ्ने हो भन्ने कुराको त्यसबाट नलेज पाइन्छ। त्यही अब आफ्नो मेन त आफ्नो हायर सेल्फसँग कनेक्ट भएर हायर सेल्फसँग सबै कुराहरू सत्य, आफ्नो सार्वभौम सत्यको बारेमा, आफ्नो सार्वभौम आफ्नो सर्वभौम सत्यको बारेमा ज्ञान पाइन्छ। र त्यो कुराहरू धेरै स्वास्थ्यको सबै कुरा छ त्यहाँ युनिफाइड।
हजुरसँगको यो जुन पुस्तकको बारेमा मैले किन अलिक पछाडि ढकेलिरहेको छु भने हजुरको अनुभूतिहरू सबै लिएर अनि मैले पुस्तकको कुरा गर्न खोजेको होइन।
ए
हुन त पुस्तकबाटै जोडिएको, तर पनि एउटा लालसा हुन्छ नि मान्छेलाई, हजुरको अनुभूति सुन्न एकदम इच्छुक भएको भएर चाहिँ। भनेपछि हजुर अहिले यो साधना गर्दै जाँदाखेरि चाहिँ यत्तिका यी एक्सपिरियन्सहरू देख्ने घट्ने हुँदाखेरि पनि हजुरलाई कुनै किसिमको डर भ्रान्ति के पनि छैन? कस्तो छ अवस्था?
डर छैन, डर छैन, किनभने अब यो हाम्रो औरा क्लिन गर्ने भन्ने पनि हुन्छ नि त। औरा क्लिन गर्ने अब त्यो चाहिँ नि आएर चाहिँ नि अब हामी डरायौँ भने मात्र कसरी हामीलाई एट्याक गर्न सक्छ, हामी नडरायौँ भने हामीलाई कसरी केही गर्ने छुनै सक्दैन। कि त्यो कोभिडमा पनि सबैले डर देखाएर त त्यस्तो त्रासदी फैलायो नि त।
सही हो।
अब सबैले हामीले चाहिँ नि ए मलाई यस्तो भयो है, यस्तो हुन्न उस्तो हुन्न भन्दा झन् त्यस्तै भयो। त्यो चाहिँ नि अब त्यो त्यसैले गर्दाखेरि पहिला त अलिकति डराउने भन्ने थियो पहिला होइन, तर अब चाहिँ एकदम यस्तो भयो कि अब कसैले हल्लाउनु सक्छ जस्तो लाग्दैन, त्यस्तो डर लाग्दैन। किनभने त्यो कसैले केही गर्नै सक्दैन भन्ने अब आफूलाई पूर्ण ज्ञान भएपछि त त्यता डर लाग्दैन।
भनेपछि सद्गुरुको कृपा भनेको यही हो।
हजुर, त्यही त हो नि, उहाँकै कृपा नभएको उहाँले त देखिराख्नु छ, गरिराख्नु, उहाँकै कृपा आएर, कृपाकै कारण नै यस्तो भएको हो। केही चाहिँ मैले केही
अब हामी अलिकति पुस्तकभन्दा पनि अब हजुर त्यहाँ क्यानाडामा टोरन्टोमा हुनुहुन्छ नि होइन, त्यहाँ बसेर पनि कसरी हजुरले पनि आफूले ध्यान गरेर अरूलाई पनि कसैलाई सिकाउने वा केही गराउने गरिरहनु भएको छ, अलिकति त्यो पनि बताइदिनुहोस् न।
हजुर। यहाँ चाहिँ कस्तो भने मेरो यहाँ पार्लर छ, पार्लरको बिजनेस हो। अनि त्यो भएपछि मैले चाहिँ नि प्रत्येक क्लाइन्टहरूलाई अब त्यहाँ चाहिँ वातावरण नै मेडिटेसन, जो पनि कोही पनि छैन होला कि त्यहाँ मेडिटेसन नजानेको आउँथ्यो, तर मेरो कामै त्यही, मेडिटेसन नजानेको त यहाँभित्र आउनै सक्दैन भन्छु कि उहाँ चाहिँ उनीहरूलाई भन्ने नै पहिला त्यही हो। अनि ठ्याक्क यसै गरेर आइरहेको छन्, कति चाहिँ नि हक गरेर रुन पनि थाल्छन्, कति गाह्रो भएर फेस देख्दै यसलाई के भइरहेछ जस्तो अलरेडी फिल आउँछ नि त। अनि तिमीलाई के भएछ भनेर कहिले चाहिँ म आफू भन्छन्, अनि मलाई त्यस्तै लाएर सोधेको हो भनेर भने अनि त्यही खुसी हुन्छन्। अनि त्यही हो कि यस्तो आनन्द, खुसी होइन कि आनन्द लाग्छ आफूलाई भित्रबाट त्यो गर्न पाएपछि, त्यही हो ठुलो सम्पत्ति जस्तो लाग्छ। अनि अब यो चाहिँ सोमबार सोमबार मेडिटेसनहरू सिकाउने क्लासहरू राखौँ भनेर भनेको छु। अब चाहिँ सोमबार रेगुलर त थिएन, अब चाहिँ रेगुलर गर्ने भनेर कुरा भन्छ। अब ग्रुप पनि बनाएको छु। अनि बेला बेलामा जस्तै फुलमुनमा त्यस्तोमा चाहिँ त्यहीँ पार्लरमै गराउने, अनि फेसियल गर्दा प्रत्येकलाई सिङ्गल सिङ्गल पनि मेडिटेसन आउन्न भनेपछि ल बस्नुहोस् भनेर, अनि यसरी गर्ने हो भनेपछि उनीहरूलाई त्यो खुसी हुन्छ। त्यस्तै
यो साधनामय जीवन बिताउँदाखेरि चाहिँ यता आफ्नो व्यवहारिक जीवन, पारिवारिक जीवन चाहिँ कतिको मिलिरहेको छ कि असहज भइरहेको छ कि सहज भइरहेको छ कि?
त्यो आफ्नो घरको टाइममा त घरलाई दिनै पर्यो होइन, त्यो पनि ठुलो कर्तव्य हो नि त। अनि आफू चाहिँ बरु छिटै उठ्ने, 3 बजे बिहान उठेपछि त हामी ध्यान गर्न सकिन्छ नि त। अनि अब पहिला कुरा नबुझ्नेहरूले त यस्तो तिमीलाई निदै पुग्दैन, यति छिटो छिटो उठेर कसरी हुन्छ भन्दा अब त्यो मेडिटेसन त हाम्रो डिपमा गयो भने त 1 घन्टा गऱ्यो भने 6 घन्टाको स्लिप हुन्छ, यति डिपमा गइयो भने।
सही
भनेपछि त त्यो अनि मैले त्यो पनि अनुभव भयो क्या। पहिला चाहिँ नि निद पुग्दैन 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 भनेपछि पुग्दैन, पुग्छ भनेपछि त पुग्छ नि त।
हो।
अब हामीले नै भनिरहेको छौँ पुग्दैन पुग्दैन, आफ्नै बोल्छ इच्छा शक्ति भनेर हामी सानैबाट जानेको कुरा हो नि त। तर त्यसलाई व्यवहारमा त लिँदैनौँ, व्यवहारमा लिन सक्यो पो सफल भइयो त। अनि त्यसपछि वास्तवमा चाहिँ त्यही गरिन्थ्यो। आजकल अलिअलि अब अलिकति अब यस्तै आफैले गरेर हामीले आफै क्रिएट गरेर त सबै भएर रहेछ भन्ने त्यो ज्ञान हुन थालेछ।
अब त्यस्तो माहौलमा जे भए पनि विभिन्न हुन त अब विश्व ब्रह्माण्ड नै सबै भगवानको हो होइन, सबै ईश्वरको, त्यही पनि अब विभिन्न नकारात्मक कुराहरू, खानपिन, रहनसहन, वातावरण भन्छ नि, त्यो अवस्थामा पनि हजुर यत्तिको दृढ भएर, यत्तिको प्रेमपूर्वक मास्टरहरूसँग यति कृतज्ञ भएर आफूलाई पनि यो किसिमको सरल जीवन व्यतीत गरिरहनु भएको छ, कति लोभलाग्दो रहेछ हजुरको यो साधनामय जीवन।
त्यो चाहिँ वातावरण नै सबै मलाई मिलेछ भन्दा म चाहिँ यहाँ आएकै वर्षमा अब हामी नेपालतिर चाहिँ दसैँमा चाहिँ दुर्गाको बेलामा चाहिँ खानेतिर बढी ध्यान हुन्थ्यो नि त। नवदुर्गामा अब सबै जम्मा हुने, खाने, रमाइलो गर्ने, व्रत भन्ने मलाई थाहा थिएन क्या, नवरात्रिमा व्रत बस्ने भन्ने कुरा हामीले बसिन्थेन नेपालमा हुँदा। अनि यहाँ चाहिँ म चाहिँ इन्डियनकोमा काम गर्दै थिएँ त्यो बेलामा। अनि नवदुर्गाको उसले चाहिँ नि व्रत बस्ने रहेछ, अनि मलाई पनि नवदुर्गाको व्रत बस्न मन लाग्यो क्या, म पनि बस्छु भनेर। अनि त्यसपछि लसुन प्याज मैले अब 9 रात 9 दिन त खाने भएँ। अनि त्यसपछि भित्र मनमा चाहिँ लसुन प्याज खान मन लागेन क्या। अनि त्यसपछि अब त्यो कुनै त्यस्तो ऊ लिएर पनि होइन, तर भित्र आत्माबाट खान मन लागेन। त्यसपछि मैले चाहिँ घरमा चाहिँ ठिकै छ घरमा खान्न, बाहिर त पार्टीहरूमा मान्छेले बोलाएपछि जानु पर्यो यहाँ होइन, अब लसुन प्याजै नखाने भनेपछि त अब अलिक गाह्रै हुन्छ। अनि अब त्यसो भए बाहिर चाहिँ खानु पर्ला, केही छैन, घर अलिकति घर चाहिँ खान्न भन्ने जस्तो मनमा थियो, अलिकति कम गर्नलाई त्यस्तो सुरुवात गरेँ। तर अब नखाने भनेर त्यसै अब साइड साइडमा हल्ला फैलिहाल्यो, नखाने भने अनि उसले खाँदैन भनेपछि त्यहाँ त गएर खाने बेलामा अब मैले खान्न भनेपछि अब सलादहरू अब त्यस्तोहरू मलाई बढी आउनु थाल्यो। अनि अब यस्तो यसो हेरेँ, अब त्यो तलेका त्यस्ता त्यस्ता पकौडा सकौडा खानुभन्दा त यो त यति शुद्ध चिज छ, झन् बाहिर आउँदा पो नखानु पर्ने रहेछ, बरु घर खाए पनि लसुन प्याज नखाएपछि त यस्तो झन् यस्तो चाहिँ नि हाइजेनिक कुराहरू खाइन्छ भने किन लसुन प्याज खाने त भनेर मलाई मनमा त्यस्तो आयो। अनि त्यसपछि साथीहरूले त्यहाँ भन्दाखेरि पनि यस्तो केही नखाने भन्दा हजुरको प्लेट र मेरो प्लेटमा हेर्नुहोस् त कसकोमा बढी खानेकुरा छ कसकोमा हेल्दी छ भनेर भन्थे, हुन त हो हजुरकोमै छ भनेर। अनि त्यसरी त्यो लसुन प्याज पनि मैले खान छोडेँ, मिल्यो अहिलेसम्म। अब त्यस्तो धेरै म गए पनि थाहा हुँदैन खाएँ कि खाइनँ भन्ने भन्न पनि परेन, जान त पर्यो होइन। अनि गएपछि आफूलाई केही केही अब खाने जसो यसो अलिअलि झिक्यो खायो, अनि त्यसपछि भेटघाट गरेर आयो, त्यस्तै गरेर पनि चलिरहेछ। त्यसपछि फेरि 5-6 वर्ष अगाडिकै कुरा हो, यो पिएमसीमा एउटा प्रोग्राम आएको थियो नवरात्रिको बेलामा, जुस फास्टिङ भनेर 9 दिनसम्म। अनि त्यसपछि अब 9 दिनसम्म त जुस मात्रै खाएर त कसरी सकेला र, त्यही पनि के भएर ट्राई गरौँ भनेर अनि छोरीले पनि म पनि गर्छु मम्मी भने। अनि त्यसपछि दुईजनै बसेर 2-3 दिन अलिक गाह्रो भएको, तर त्यो 9 दिन हामीले साँझ बिहान जुस खाँदा लाइफमा त्यति एनर्जी कहिले नै भएन, त्यस्तो एनर्जी त्यो नवरात्रि मेडिटेसनले पनि गर्दाखेरि, मेडिटेसन पनि जोइन गर्थ्यौँ ग्रुपमा। अनि मलाई त्यो त्यसपछि नवरात्रिमा जुस फास्टिङ गर्ने मेरो बानी नै भयो क्या। त्यसपछि चाहिँ अब त्यो आनन्द यति छ मान्छेलाई देख्नेले जुस खाएर मात्र हुन्छ भन्छ नि, तर आफूलाई चाहिँ नि त्यो फ्रुटको जुस खाने अनि भेजिटेबलको जुस पनि खाने,
हजुरको, किनभने म पुस्तकको अलिकति अब चर्चा उठाउनु छ यहाँ, एउटा अब अन्तिम यो प्रश्न, किनभने यो साधनामय जीवन विदेशमा बसेर पनि यसरी साधनामय जीवन व्यतीत गर्दै जाँदा यता आफ्नो भौतिक जुन हुन्छ नि, किनभने हामीले कमाइ धमाइ गर्नुपर्ने भन्ने एउटा मान्छेको मानसिकता छ नि, त्यसमा त अझै राम्रो भएको होला भन्ने मलाई विश्वास छ। किनभने यहाँ धेरैको चाहिँ साधनामा लाग्दा कहाँ मैले त यस्तो गर्नुपर्ने हुन्छ, म कमाउन आएको यस्तो यस्तो भन्ने मान्छेको विभिन्न।
हामीलाई कस्तो छ भने अब त्यो मान्छेको सोच हो। अब पैसा एकदमै छ यताउति भनेर त्यो पैसालाई ठुलो मान्नेलाई त पैसा सम्पत्ति भयो, हामीलाई चाहिँ भित्री आत्मामा आनन्द आउनेलाई त्यो सम्पत्ति भयो क्या। मलाई त्यो सम्पत्ति छ मसित, अरू त्यस्तो सम्पत्ति मलाई थाहा छैन। त्यो चाहियो भने तर हामीसित असीमित छ, चाहिएको बेलामा आउँछ भन्ने पनि विश्वास छ होइन। तर चाहिँ अहिले मलाई ज्ञानको सम्पत्तिले नै त्यही छ, त्यही ठुलो कुरा छ। बाहिर आएर पैसातिरै भनेर म कहिले भागिनँ, क्लाइन्टहरूलाई पनि त्यही अनुसार सेवा गरिरहेको छु, त्यही खुसी छु, सब राम्रो छ। तर
हस्, हजुरको भाव मैले बुझिहालेँ, किनभने अब मैले बुझिसकेँ। अब म यहाँबाट पुस्तकमा जान्छु। जसरी दर्शकहरू यो युनिफाइड भन्ने यो अङ्ग्रेजी पुस्तक छ, यसको मूल लेखक हुनुहुन्छ रोजर लेनफियर, अनुवादक हुनुहुन्छ प्रभा गौतम नेपाल। महावतार बाबाजीको व्यवहारिक मार्गदर्शनमा सत्यको पाठ्यक्रम भनेर यो लेखिएको छ। अनुवादक प्रभा गौतम नेपाल, जो अहिले हामीले सत्सङ्ग गरिरहेका छौँ। प्रुफ रिडिङ केशवराज शर्मा, कुमार सिंह डाँगी, सम्पादन सहायकहरू रामचन्द्र नेपाल, शैलेश सक्सेना। यो पुस्तक चाहिँ मलाई कुमार सिंह डाँगीले दिनुभएको थियो, उहाँ नै माध्यम बन्नुभयो आजको यो सत्सङ्गको लागि। यो चाहिँ आफैसँग एकीकृत भएर व्यवहारिक मार्गदर्शनमा सत्यको च्यानल गर्न सिक्नुहोस्, आफ्नो स्वसँग एकीकृत भएर आफ्नो सबै ईश्वरीय गुणहरूको विकास गर्नुहोस्। खुसी, बुद्धि, स्वास्थ्य, शान्ति र प्रशस्तता, यो सजिलो चरण दर चरण निर्देशनमा स्वयंलाई याद गर्नुहोस्। यो सबै प्रभा गौतमज्यूले अनुवाद गर्नुभएको यो पुस्तक रहेको छ। यसमा विभिन्न विषयहरू पनि दिएको छ। अब यो उहाँको म यसमा स्वीकृति भयो भने यो यसको लिङ्क पनि हजुरहरूलाई दिन्छु, वा पुस्तक उहाँले यसको बारेमा पनि पठाइदिनुहुन्छ, किनभने यसमा विभिन्न किसिमका हृदयमा केन्द्रित हुने, आत्मासँग केन्द्रित हुने, सुरक्षा कवच, आवालाई क्लिन गर्ने, विचारहरू सुधार्ने विभिन्न किसिमको यो टेक्निकहरू रहेको पुस्तक छ। अब म यसैको बारेमा उहाँसँग चर्चा गर्न जाँदैछु। यो पुस्तकको बारेमा अब हामी केन्द्रित हौँ। प्रभाज्यू,
हजुर,
अलिकति पुस्तक।
पुस्तक चाहिँ यो पुस्तक चाहिँ अब यो रोजर लेनफियर हुनुहुन्छ यसको मेन राइटर चाहिँ।
हजुर।
उहाँ चाहिँ युएसमा चाहिँ उहाँको चाहिँ कस्तो भने पहिला चाहिँ उहाँ वकालती पेसामा हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँले चाहिँ काङ्ग्रेसको लागि चाहिँ नि चुनाव पनि लड्नुभयो। लडेको 1974मा लड्दाखेरि उहाँ त्यो चुनावमा हार्नुभयो। अनि हारिसकेपछि अब उहाँलाई चाहिँ अब अलिकति मनमा चाहिँ त्यस्तो हारे भन्ने फिल भयो। त्यसपछि उहाँ चाहिँ यो आध्यात्मिकतिर अनि स्विजरल्यान्डमा उहाँले 6 महिना चाहिँ नि मेडिटेसन पनि सिक्नुभयो। त्यो सिकिसकेपछि उहाँलाई मैले त्यो अनि त्यो वकालती पेसा पनि छोडिदिनु भयो, राजीनामा गर्नुभयो। अनि म त त्यो चुनाव हार्नु भनेको त मेरो ठुलो भाग्य रहेछ भन्ने उहाँलाई महसुस थिएँ जब आध्यात्मिकमा। त्यसपछि उहाँले यो चाहिँ च्यानलिङहरू सबै सिक्दै गर्नुभयो। त्यही बेलामा महाअवतार बाबाजी उहाँले मनमा चाहिँ मैले चाहिँ कोमल गुरुको मार्गदर्शन उहाँले माग्नु भएको रहेछ। अनि त्यही बेल त्यसैको उसमा चाहिँ महाअवतार बाबाजीले च्यानलिङ भएको बुक हो यो। यो 10 वर्ष लागेर चाहिँ नि च्यानलिङ भएको। त्यो च्यानलिङ हुँदाखेरि माउन्टेनमा जानुपर्ने थियो उहाँहरूलाई। उहाँ बाबाजीबाट उहाँ आउँथ्यो कि माउन्टेनमा आऊ भनेर, अनि माउन्टेनमा गएर त्यो लेख्दै त्यसरी चाहिँ नि 10 वर्ष लाग्यो। तर त्यो बुक लेख्दाखेरि त्यो बेलामा उहाँलाई पनि थाहा थिएन कि यो बुक यसरी त्यो बुकको हिसाबले आउँछ, यसरी च्याप्टर बाई यसरी भन्ने थाहा थिएन। जब लास्टमा आइसकेपछि त त्यो 7 7 च्याप्टर अनि त्यसको बिचमा चाहिँ एउटा च्याप्टर समीक्षा भएर 3 खण्ड भएर आएको छ बुक। अनि एक खण्डमा 7 च्याप्टर पछि एउटा समीक्षा भनेर फेरि त्यसलाई चाहिँ नि अब बाबाजीले के के सिक्यौ त, आजसम्म के के सिक्यौ त, ल भन भन भन्दाखेरि त्यो अब समीक्षा गरेर फेरि रिभिजन गर्नुभयो। त्यस्तै गरी अर्को सेकेन्ड खण्डमा पनि 7 च्याप्टर भइसकेपछि फेरि अर्को त्यो गरेर 3 खण्डसम्म त्यसरी त्यो आएको छ त्यो बुक चाहिँ। अब पहिलो खण्डमा चाहिँ उहाँले चाहिँ अब सबभन्दा पहिला हाम्रो हृदयबाट जस्तै हामीले सास त यस्तो नाक भन्ने छ, तर त्यो हृदयबाट लिन सिकिन्छ क्या। हृदयमा केन्द्र भएर त्यो गर्दाखेरि त्यो हृदयको भावसँग कनेक्सन हुँदो रहेछ। अनि त्यसपछि आफ्नो हायर सेल्फलाई चिन्न सकिन्छ। हायर सेल्फको नाम आउँछ त्यहाँ, त्यो चाहिँ गर्दै त्यो बुक पढेर मात्रै हुँदैन। यसमा सुरुमै लेखिएको छ अगाडि, हजुरहरूलाई जिज्ञासु प्रवृत्ति भएको व्यक्तिलाई छिटै चाहिँ पढेर चाहिँ जानौँ भन्ने लाग्छ, तर यसले यसमा केही पनि हुँदैन। त्यहाँ लेखिएकै छ कि यो च्याप्टर अगाडि नपढ्नु भनेर, किनभने त्यसको चाहिँ नि अब लिङ्कले पनि अब त्यो पढेर सर पढ्न त भयो, तर त्यो जब त्यसको चाहिँ नि बेनिफिट नपाएपछि मान्छेलाई फेरि अलिकति हुन्छ नि यो केही होइन जस्तो फिल हुन्छ। तर त्यो प्रयोग अनुसार गर्दै गएपछि त्यो त 6 महिनाको कोर्स हो यो, त्यो चाहिँ नि पुरै नहुने भन्ने त छँदैछ नि। यहाँ सबैले यस्तो सेयरिङहरू गर्नुहुन्छ नि त, सबैलाई भइरहेको छ त्यो चाहिँ ज्ञान। त्यसपछि आफ्नो हायर सेल्फसँग हामी कनेक्ट भइन्छ, उहाँको नाम पाइन्छ, उहाँको इसाराबाट सङ्केतहरू पाइन्छ, हाम्रो बडी ल्याङ्ग्वेजबाट सङ्केतहरू आउँछ। अनि औराको क्लिनिङ गर्नेहरू कुरा आउँछ, अनि कसरी हामीलाई प्रोटेक्ट गर्ने त, जसरी हामी आध्यात्मिकमा लाग्यौँ भने हामीलाई अझै पनि आफू बसेर काम गर्नुपर्छ होइन। त्यस्तो चाहिँ नि अलिकति शरीर चाहिँ नि हाम्रो बढी शुद्ध भएपछि भनौँ त्यस्तो उहरू आएर एट्याक गर्न सक्छ भन्ने छ नि त। तर त्यसको लागि हरेक भिडमा जाँदा कतै जाँदाखेरि आफूलाई प्रोटेक्ट गर्न बिर्सनु हुन्न भन्ने कुराहरूको त्यसमा ज्ञान आउँछ। अनि अब कसरी माफी भन्ने कुरा पनि छ। अब यहाँ त्यो पहिल्यै च्याप्टरमा माफीको अर्थ के हो त, कसरी गल्ती कसैले गर्दैन भन्ने कुरा एकदम राम्ररी बुझाइएको छ त्यो कुरा। सेकेन्ड च्याप्टरमा गएर फेरि अनि फर्स्ट च्याप्टरमा अब त्यही सार्वभौमिक सत्यको कुराहरू पनि, त्यो कहिले पनि अब गल्ती नै नहुने कुरा, सत्य कुराहरूको बारेमा चाहिँ नि त्यो चाहिँ पत्ता लगाइन्छ आफूले। त्यहाँ चाहिँ अब हायर सेल्फलाई सोध्दै पत्ता लगाउँदै गरिन्छ। अनि सबैको छुट्टै छुट्टै आउँछ, तर यो परिस्थितिमा मलाई के जरुरी छ त्यो कुरा आउँछ। हाम्रो सबै अब मलाई अहिले के कुराको त्यहाँ जरुरी छ त्यही कुरा देखिन्छ, त्यसरी थाहा हुन्छ। अनि सेकेन्ड च्याप्टरमा गएर फेरि त्यो समीक्षा पनि किन भनेपछि त्यो यति हामीले सिक्यौँ, अब त्यसमा ग्रेटिच्युड दिनको लागि के यति चिज ग्रेटिच्युडको भावनाको लागि त्यो समीक्षामा आउँदो रहेछ सबै कुरा। अनि सेकेन्डमा गएर चाहिँ हामीले सेकेन्ड खण्डमा चाहिँ सूत्रहरू बनाउन सिक्छौँ। अनि यो चाहिँ नि कसरी चाहिँ सत्यको अब कसरी चाहिँ नि एकदम यो चाहिँ नि आफ्नो भित्रको चाहिँ नि त्यो ज्ञान कसरी बाहिर ल्याउने त्यो कुराहरूको, अनि त्यो सूत्र बनाएर अनि त्यो सूत्र भगवानको इच्छा, ईश्वरको इच्छा अनुसारको सूत्र, त्यो सूत्र पनि अब सही हो कि होइन भनेर हायर सेल्फसँगै सोध्ने हो। अनि सोधिसकेपछि त्यहाँबाट इसारा आउँछ, तिमीले यो कुरा गरे यो चाहिँ नि सही, यस्तो इच्छा कि त्यो आफ्नो स्वार्थको लागि इच्छा त्यो भएन नि त, सम्पूर्ण समाजको लागि भएको, जस्तै ईश्वरले त आफ्नो लागि मात्रै माग बनाउनु हुन्न, त्यस्तै किसिमको इच्छाहरूको सूत्र बन्छ त्यहाँ। अनि आफ्नो अब उत्तम स्वास्थ्यको कुराहरू पनि छ त्यहाँ, कसरी भन्ने त्यो कुराहरू पनि आउँछ। अनि थर्डमा अर्को च्याप्टरमा गइसकेपछि फेरि अब यता औरा क्लिन गर्ने, आफैसँगमा उ गर्ने, सबलाई प्रेम कसरी पठाउने भन्ने कुरा फर्स्ट सेकेन्ड च्याप्टरबाट भयो, सबैलाई प्रेम पठाउ। तर थर्डमा गएर आफूलाई मात्रै प्रेम होइन, आफू मात्रै होइन कि समस्त सृष्टिमै प्रेम, समस्त सृष्टिमा त्यो प्रेमको प्रवाह गर्न सिकिन्छ। अनि त्यहाँ अब सपनाको अर्थ के हो, मेन चाहिँ सपनाबाट हामीलाई कति ज्ञान हुन्छ, त्यो सपनाको विश्लेषण सिकिन्छ। अनि त्यस्तै अब यो अटो राइटिङका कुराहरू भए, अनि अहिले अब आफ्नो भौतिक शरीरमा नभएका गुरुहरूसँग ज्ञान कसरी लिने, उहाँहरूसँग कसरी कनेक्ट हुने, त्यो कुराहरू त्यस्तो धेरै नै त्यहाँ चाहिँ धेरै नलेज हुन्छ।
यो पुस्तक लेख्दाखेरिको हजुरलाई पनि कुनै प्रेरणा वा कुनै किसिमको अद्भुत घटनाहरू, चमत्कारको कुरा गरेको होइन कि, हुन त हाम्रो जीवनै चमत्कार छ, तर पनि यो हजुरले गर्छु भनेर पनि गर्नुभएको थिएन होला। कसरी ड्राइभ भयो त्यस्तो ठाउँमा बसेर पनि यो किसिमले दृढ भएर हजुरले त्यो अनुवाद गर्नुभयो, अलिक त्यो पनि बताइदिनुहोस् न।
त्यो पनि त्यो एउटा चाहिँ अब केही गरौँ भन्ने त मनमा भाव त थियो होला होइन, थिएन केही गर्छु मैले, यति केही न केही गर्नुपर्छ समाजको लागि मैले भन्ने मनमा त थियो। तर अब यता काममा यता गर्दाखेरि यहाँ अब मिलिरहेको थिएन। तर मैले के गर्ने पहिलेबाट पनि जसले जे गरिराख्नु भएको छ मैले गर्न, मेरो मनले त्यो चाहिँ नि भाव पठाउनु, त्यो उहाँको काम सफल होस् भनेर त्यस्तो किसिमले जहिले पनि पठाइराख्ने, त्यो मेरो मनमा जतिखेर पनि त्यही हुन्थ्यो। मैले मेरो पनि, तर मैले गरे पनि उसले गरे पनि त्यो गर्ने काम सफल हुन पर्यो नि त भनेर त्यस्तो भावहरू पनि पठाउँथेँ। अनि यो पुस्तक चाहिँ लेखेर जब लास्ट एडिटिङमा चाहिँ एउटा अचम्मै विचित्रै भयो, लेख्दै थिएँ, एडिटिङ गर्दा गर्दै त्यो जादु जस्तै किसिमले त्यो माथिबाट आवाजै आएर ल तिमी बस, बस हेर लेख भनेर एकदम आवाज साउन्डै आयो कि के भइरहेछ भने एकदम एनर्जी फेरि यसरी आएछ कि त्यो ऊ भइरहेछ, त्यहाँ कोही आएर एनर्जी दिइरहेछ। यसरी तल हेरेँ, तल हेर्दाखेरि त त्यो कपी पेस्ट गर्नलाई त्यो अक्षरहरू नै त्यहाँ आउँछ क्या, अक्षरै अलिकति ठ्याक्कै देखियोस् भनेर अलिकति बोल्ड टाइपको किसिमको अक्षरै त्यहाँ देखिरहेछ। अनि म फेरि अब त्यति नेपालीमा मैले त्यति टाइपिङहरू नगर्ने, सबै हस्बेन्डले हेल्प गर्नुभएको हो। अनि अब म चाहिँ अलिअलि लेखेर रोमनमा राख्ने, पछि उहाँले नेपालीमा टाइप गर्ने, त्यस्तो किसिमले गरेर पनि पुरा गरेको। अनि त्यसपछि त्यो पुरै 24 च्याप्टर मैले यति एनर्जी आयो कि छोड्न पनि मन लागेन क्या। अनि पछि हुँदा हुँदै मैले के भइरहेछ नि, मलाई ठ्याक्क चाहिँ नि मनमा आयो यो चाहिँ नि महाअवतार बाबाजी त हुनुहुन्न यता कतै भनेर। अनि पुरै फिल भएर त्यो बेला मलाई कस्तो त्यो एनर्जी, त्यो यति आनन्द कस्तो भयो कि त्यो बेला। अनि अर्को एउटा चाहिँ नि मैले हायर सेल्फबाट आएको भनेर मैले भनेको थिएँ, तर पछि फेरि मलाई हिजै हो बिहान ठ्याक्क मेडिटेसन गर्दा गर्दै अलिकति महाअवतार बाबाजी आएर त्यस्तै अलिकति कनेक्ट भएको थियो, अनि म थिएँ त्यहाँ भन्ने कुरा चाहिँ त्यसरी भन्नु। अनि त्यो के भएको भने मैले जब लेखेँ, बुक लेखिसकेपछि अब यत्रो हिन्दीमा पनि पढिएछ नि बुक त, तर अब त्यो जब लेख्न थालेपछि त्यसको भित्री गहिराइमा जाँदो रहेछ। अब मलाई त्यो हिन्दीको ग्रामर र नेपालीको ग्रामर उस्तै जस्तो फिल हुन्थ्यो कि मलाई थाहा थिएन यो कुरा। अनि मैले पढेपछि फेरि एडिटिङ गरिसकेपछि अनि अलिकति त्यो बेला अलिक एडिटिङ गर्दा अलिक हतार गरेँ मैले। अनि पछि अलिअलि लेख गर्छु भनेर यसो हेरेँ, नेपाली हिन्दी पढ्न थालेको त हिन्दीमा त त्यो सबै हाम्रो जाति लागेको सबै हाम्रो त जोडिएको हुन्छ नि त नेपालीमा, अनि त्यसमा त कतै जोडिएकै छैन हिन्दी बुकमा। ओहो मैले कस्तो ख्याल नगरेछु, अब मैले त्यो त सबै यस्तो नजोडेको, मैले त सबै जोडेर लेखिसकेँ, पिडिएफ त भइसक्यो होइन। अब मैले सबै छुट्याउनु पर्ने भयो। अब यसमा कस्तो छ भने बुकमा हतार नगर्नु, पढ्दाखेरि पनि बिस्तारै पढ्नु, पढ्दै जानु, त्यो शब्दलाई जबसम्म पानी भएर त्यसको गहिराइमा नगइकन अर्को सेन्टेन्समा नजानु भन्ने नै छ त्यो बुकमा। अनि त्यो भएर हो कि सरले चाहिँ नि त्यो छुट्टै छुट्टै लेखेको भन्ने मेरो मनमा थियो होइन। अब मैले पनि त त्यही अनुसार गर्न पर्यो, मैले पनि सबै छुट्याउनु पर्यो, रस उहरू चाहिँ हामीले उपसर्गहरू सबै लाई पनि सँगबाट हाम्रो त सबै जोडिया हुन्छ अनि भनेर। अनि यस्तै ध्यानमा बस्दाखेरि त एकदम आवाज आयो, तिमीसँग नेपालीको बुक पनि छ, हिन्दीको पनि बुक छ, हेर त्यहाँ हेर पढ, यस्तै आयो कि दुई तिन चाहिँ मलाई एकदमै त्यो टेन्सन भइरहेको थियो कि मैले सबै सच्याउनु पर्ने हो भनेपछि एकदम आयो भने मैले आँखा खोलेँ, खोलेर मैले दुइटै बुक त्यहाँ अगाडि पत्री सरको बुकहरू पनि थियो, अनि त्यो पनि नेपाली पनि मैले, अनि त्यसपछि त्यो बुकहरू हेरेपछि त कहीँ पनि हिन्दीमा त जोडिएकै हुँदैन होइन, त्यो मलाई थाहै थिएन त्यो कुरा। त्यो चाहिँ नि मलाई त्यस मेडिटेसनबाट त्यसरी गाइड गरेर मैले हायर सेल्फले भन्नु पऱ्यो, मैले सरलाई पनि सेयर गरेको थिएँ, शैलेश सरलाई यस्तो भयो भने हो तपाईँ ज्ञान पनि मलाई थाहा थिएन, हायर सेल्फबाट यस्तो आयो भने पनि हिजो आएर बाबाजीले चाहिँ त्यो म थिएँ, तिमीले जुन नामले मलाई पुकारे पनि हुन्छ, म चाहिँ साथमै हुन्छु भन्नुभयो क्या। अनि त्यसरी अब हामीले जब विश्वास गर्दै गरेपछि आउँछ मान्छे, केही नै नगर्नेलाई थाहा छैन होइन, थाहा हुँदैन, तर हुँदो रहेछ सबै भन्ने कुरा। अब के चाहियो त बाहिर, अब यही यस्तो भन्ने त्यही ठुलो।
कति समय लाग्यो यो पुस्तक हजुरलाई अनुवाद गर्न, कति समय लाग्यो?
यो पुस्तक कस्तो भनेपछि अब एक च्याप्टर नसक्दासम्म अर्को च्याप्टर त जाने कुरा हुँदैन, 6 महिना त त्यसै पनि त्यो जाने हुन्छ। त्यसपछि पनि अब यताउति गर्दा लेख्दा टाइमिङ अब सरासर गर्न पाइँदैन यहाँ, त्यस्तै भएर गर्दाखेरि लगभग 6 महिना त लाग्यो त्यो सबै गर्दा 6 महिनैमा।
अनि हजुरको आफ्नो पनि जुन मूल लेखक हुनुहुन्छ नि, जुन मूल लेखकले जुन ठाउँमा गएर त्यो ज्ञान प्राप्त गर्नुभयो नि, जुन डाँडामा, जुन अमेरिकाकै डाँडामा हो यो,
हजुर, अमेरिका।
हजुर आफूले पनि त्यसको केही अनुभूति पाउनु भएको छ?
म चाहिँ अन्जानमै त्यहाँ पुगेँ भनौँ, घुम्न बाबुले जाम भनेर गएको थिएँ। त्यो बेला मलाई थाहा थिएन त्यहाँ च्यानलिङ भएको त्यो बुक भन्ने कुरा। अनि अब लेख्ने क्रममै थिएँ, म यसरी लेखिरहेको थिएँ। अब त्यो त्यसपछि त्यो चाहिँ मदर अर्थको चाहिँ रुट चक्र रहेछ क्या, माउन्ट सास्टा भन्ने ठाउँ छ त्यहाँ क्यालिफोर्नियामा। अनि त्यो त्यहाँ चाहिँ म जाँदाखेरि मलाई थाहा पनि थिएन कि यो यस्तो ठुलो ठाउँ हो भन्ने। अब त्यत्तिकै पुगेँ त्यहाँ। पुगिसकेपछि यति एनर्जी त्यो गाडीमा हामी पुरै त्यो माउन्टेनको एरियाहरू हिँड्दा त यस्तो धेरै एनर्जी छ। अनि म त जहाँ पनि मेडिटेसन गर्ने, म त फरेस्टमा गयो जता सबैलाई थाहा छ परिवारलाई, अब यहाँ मेडिटेसन नगरे हुन्न होला भनेर। अनि गाडीमा पनि बसेँ, ल है म त एकदम मलाई एनर्जीले उ गरेँ म भनेर त्यहीँ आँखा त्यो पुरै अब आफ्नै हाम्रो यस्तो हात र खुट्टा उ गरेर त्यही गाडीमा बसेर मेडिटेसन एकदमै एनर्जीले त्यहाँ मलाई उ गर्यो। अनि त्यो त्यता गरेर सकेर आइसकेपछि प्रीति म्याम जसले यो युनिफाइड गरेर राख्नु भएको छ, अनि ठ्याक्क म्यामले सेयरिङ गर्नुभयो, म यो चाहिँ नि मदर अर्थको ऊ हो भन्ने। अनि पछि फेरि त्यहाँ मेडिटेसन यो बुकमा छ नि मेन्सन छैन क्यालिफोर्नियाको त्यहाँ उसमा चाहिँ च्यानलिङ भएको भने। अनि प्रीति म्यामले भनेर मैले एउटा क्लासमा सुनेँ कि त्यो माउन्टेनमा, क्यालिफोर्नियाको माउन्टेनमा गएर सबै च्यानलिङ गर्नुहुन्थ्यो बुक भन्दा त मलाई त श्रिङ्गै भयो कि कसरी त्यहाँ पुगेर बाबाजीले त्यो पहिल्यैबाट चाहिँ नि त्यो उ गर्नुहुन्थ्यो। अनि अझ अर्को कुरा फेरि के अहिले भर्खरै अब एक हप्ता जति भयो अलिकति खुल्दै, अब यहाँ एउटा पिएमसीको मास्टर हुनुहुन्छ, मास्टर पल्लवी, उहाँले चाहिँ एउटा बुक लेख्नु भएको छ, महाअवतार हजुरलाई पनि थाहा होला, कन्जर्भेसन कम्युनिकेसन विथ महाअवतार बाबा भनेर। त्यसमा चाहिँ उहाँले बाबाजीको चाहिँ सिरिन ग्रहबाट आउनुभएको हो भन्ने कुरा, पिरामिडै पिरामिड छ त्यहाँ भन्ने कुरा, अनि यहाँको गिजा पिरामिडसँग कन्ट्याक्ट गर्न त्यस्तो बेलामा राखिएको भन्ने त्यस्तो अलिक कुराहरू। अनि मलाई कता कता बाबाजी, मैले पिरामिडै पिरामिड देख्थेँ पहिला मेडिटेसनमा, अनि मलाई कता कता यो अब पुरा त मलाई खुलेको छैन, तर मलाई अब फिल आउनु थाल्यो क्या, यो बाबाजी त मलाई पहिल्यैबाट यसरी उ गरिराख्नु भएको रहेछ पत्री सर बाबाजी भन्ने। अहिले आएर यो भर्खर 2-3 दिनै भयो कि यस्तो मलाई चाहिँ त्यो आउनु थाल्यो, अनि त्यसरी खुल्दै जान थालेको छ।
अब जस्तो जो दर्शकहरूले हेरिरहनु भएको छ, कतिलाई अनुभूति छैन यो पुस्तक के हो, कसरी पढ्ने, कहाँ उपलब्ध हुन्छ, यसलाई कसरी साधना गर्ने कि के गर्ने कि भनेर उहाँहरूमा पनि त हामी दुईजना त कुरा गऱ्यौँ, तर उहाँहरूलाई पनि त उत्सुकता त जाग्ला होइन?
हजुर।
अब यसलाई कसरी हजुरहरूले व्यवस्थापन गर्ने कि कसरी पढ्ने, कसरी मिलाउने?
अहिले चाहिँ नि यो इङ्ग्लिस र हिन्दीमा आइरहेछ होइन, अब नेपालीमा पनि अब आउने तयारी त हुँदैछ, नेपालीमा पनि आउँछ होला छिटै।
हजुर,
अनि यो चाहिँ नि बुक कस्तो छ भने यहाँ पढ्नको लागि कुनैमा हुन्छ नि यति ज्ञान भएको हुनुपर्ने, यति साधना गरेको हुने कुनै कोर्स लिँदाखेरि, यसमा त्यस्तो केही पनि छैन। आफ्नो मनमा हृदयमा चाहिँ नि मलाई चाहिँ आध्यात्मिक जागरणतिर मलाई जान छ, श्रद्धाले श्रद्धा भाव आउँछ र त्यसमा जान चाहनेहरू सबैको लागि यो खुला छ। अनि त्यसपछि अनि आफूले गरिरहेको जप, पूजा पाठ होइन, जे जे गरेछ सबै गर्दै गर्न पाइन्छ। अनि तर त्यसमा अझै यसले बल पुऱ्याउँछ यो कोर्स पछि। यसमा एउटा मात्रै त्यहाँ चाहिँ नि रोक छ, त्यो जस्तै यो कोर्स गर्दाखेरि नसालु चिजहरू जस्तै ड्रग्सहरू चाहिँ सेवनमा चाहिँ वञ्चित गरिएको छ, अरू चाहिँ सबै गर्न सकिन्छ। अनि यो अहिले पनि म गर्दै गर्छु भने चाहिँ युट्युबमा लाइभ पनि आउँछ, अहिले पनि सरहरूले गराइराख्नु भएको छ। अनि त्यो अहिले पनि हेर्दै गर्दा पनि त्यसमा पुरै लिङ्कहरू पनि छ हिन्दीहरूमा। अनि त अब नेपालीमा पनि अब त्यहाँ तयारी गर्दै हुनुहुन्छ त्यही कुमार सरहरूले मिलाउँदै हुनुहुन्छ, त्यस छिटै आउँछ होला। त्यही हो, अब यो कोर्स अब सकिएपछि अनि त्यता नेपालीमा सुरु हुन्छ भन्ने लाग्छ मलाई।
भनेपछि एउटा कुनै पनि आफ्नो एउटा साधक साधना गर्ने, जसरी हजुरको यो संस्थागत गुरुसँग जोडिँदाखेरि पनि हजुरको यो नितान्त व्यक्तिगत एक एकान्तको साधना जुन रूपमा हजुर आफूले पनि भित्रबाट कसैले भन्ने भन्दा पनि हजुर आफूबाटै हायर सेल्फसँग कनेक्ट भएर जुन लागिरहनु भएको छ नि, मलाई चाहिँ अरूको अनुभूति सापट भन्दा पनि हजुरको आफ्नै जुन अनुभूति पाइरहनु भएको छ नि, त्यसमा नै हजुर एकदम मजा लिएर दृढ भएर आनन्दपूर्वक लाग्नु भयो जस्तो लाग्यो मलाई।
म एकदमै एकदम त्यो आनन्द पाइएछ। अनि त्यसपछि अब परिस्थितिले कता पुऱ्याउँछ त्यो थाहा छैन, तर अहिलेलाई चाहिँ म एकदम आनन्दित छु।
अब गुरु चाहिँ गुरु त अब दीक्षा त जुमबाट त अब धेरै लिएको छ होइन। अब त्यो चाहिँ अब तर यहाँ कस्तो छ भने पिएमसीमा एउटैमा लागिराख्नु परेन, त्यो लियो फेरि अब हामी अर्को पनि लिन पाइयो नि त, त्यस्तो किसिमको भएर चाहिँ नि अब सबै गुरु त अब सबै समग्रमा गुरु नै हुनुहुन्छ। एउटा जहाँबाट हामीले ज्ञान पाइन्छ, एउटा चरा, रुख बिरुवा, हरेक चिज नै गुरु हो नि, जताबाट ज्ञान लिन सकिन्छ सबै गुरु हुनुहुन्छ। मैले त सबैलाई गुरु मान्छु।
होइन हजुरमा मैले यो हजुरको किनभने यो दृढताको जुन देखिरहेको छु नि, किनभने मान्छे कुनै पनि गुरु परम्परामा जोडिँदाखेरिको यो किसिमको विराटता, यो किसिमको सबै गुरुप्रतिको सम्मान होइन, अनि यो भाव, अनि फेरि आफ्नो इन्ट्युसनबाट हजुर चल्नु भएको रहेछ क्या। किनभने किताबी ज्ञान त भयो, तर आफूभित्रको त्यो साक्षात् गुरुसँग साक्षात्कार नगरिकन यो भाव आउँदैन नि त।
हजुर हजुर, यो चाहिँ यही सबै युनिफाइडले नै गरायो क्या यतिसम्म। पहिलाबाट पनि थियो तर त्यो मैले मन्थन भयो क्या, यहाँनिर मन्थन भयो। अब त कुनै पनि बेला पहिला कस्तो थट आउँथ्यो हुँदै हुन्न क्या, उतिखेर आफूलाई हाँसो लाग्छ क्या त्यो कुरा, अनि के त्यस्तो, त्यो पनि कसैले केही कसैलाई गर्नै सक्दैन। हामीले क्रिएट गरे यो सृष्टि, ईश्वरले हामीलाई सृष्टि गर्नुभयो। यो युनिफाइडमा के छ, ईश्वरले नै हामीलाई सृष्टि गर्नुभएको र सृष्टि गरेर स्वतन्त्रता पनि दिनुभयो कि तिमीले के गर्न इच्छा छ गर, केही बन्धन छैन, म इन्जोय गरेर जति गर्ने गर, तिमीलाई के के गर्नु मन छ गर, छोडिदिनु भयो। अनि हेर्नुहुन्छ खुसी भएर के के गरिरहेछ मेरो बच्चाले भनेर खुसी हुनुहुन्छ, त्यसमा पनि खुसी हुनुभएछ। न कसैलाई राम्रो पनि भन्नुहुन्न, नराम्रो पनि भन्नुहुन्न, न राम्रो छ न नराम्रो छ, खालि हामीले नै हो त्यो सबै भन्ने। अनि अब अर्को कुरा के छ भने हामी भगवानको अब ईश्वरको बच्चा हामीले भन्छौँ, अब भगवान्कै सन्तान हो, ईश्वरको सन्तान हो भन्छ, तर हामीले त्यो मानेका कहाँ छौँ र? जब ईश्वरको सन्तान हामी हौँ भने हामीमा त सबै कुरा छ नि त, कमी कहाँ छ हामीसित? हामीसित केही कमी नै छैन भने हामी त के अभावको लागि? जब मसँग सबै कुरा छ भने म किन भाग्ने यताउति?
सही
मसँग भित्र छ नि त त्यो, मसँग त्यो चाहिएकै छैन। म त्यो पैसा सम्पत्ति विलासिता त्यो त इन्जोय गरेर सकिसकेँ नि त, अब मलाई अर्को के चाहिएछ मलाई त्यही पाइरहेको छु नि त मैले, अनि म त्यसको किन जाम त भन्ने मलाई त्यो आउँछ। अनि अब हामी भगवानको बच्चा हौँ, हामी उहाँको सन्तान हौँ, हामी बाघको बच्चा बाघै हुन्छ भन्छ नि त, ईश्वरको बच्चा त हामी पनि ईश्वरै भयौँ, तर त्यो ईश्वर भएँ म ईश्वर हो भनेर त भएन नि त, उहाँको गुण आउनु पर्यो नि त हामीसित।
सही हो, सही हो।
भगवानमा जस्तो गुण, भगवान्ले आफ्नो स्वार्थमा केही भन्नुहुन्छ, केही भन्नुहुन्न, अरूको लागि भन्नुहुन्छ नि त। अब हामी के छौँ भने जस्तै जे भए पनि ल हाम्रै बच्चा, हाम्रै परिवार, हाम्रै घर, हाम्रै हो, अब त्योबाट हामी माथि जान सकियो भने त बल्ल ईश्वर भयो।
त्यही नै मुक्ति हो होइन?
हजुर, त्यति हुनु, त्यो गर्न सक्नु परेपछि त्यसपछि आनन्द। मान्छेले भन्छन् कि यो धर्म गर, यसो गरेपछि मुक्ति भइन्छ। मुक्ति किन हुन पर्यो? यही नै हामी स्वर्ग संसार पाइयो भने त केही मुक्ति भयो, मुक्ति भने किन भाग्नु पर्यो र?
के चाहिएको छ?
अनि अब प्रभु ईश्वरले यत्रो ठुलो महान रचना गरेर यत्रो काम गर्नुभएको छ, कमसेकम केही हामीले पनि गरौँ न, उहाँसँगै मात्र किन माग्नु?
सही हो, सही हो,
हामीले जति गर्न सकेछ गर्ने हो, गर्न सकिएछ भने मन भावनाले त गर्न सक्छौँ नि, त्यसलाई पैसा त पर्दैन नि, भाव त गर्न पाइयो नि त।
पर्दैन।
देखावटी त डोनेसन यताउति गरेर मात्रै त भएन नि त, तर त्यो देखावटी गर्नु पनि जरुरी छ, त्यो पनि राम्रो हो। तर मेन चाहिँ केही पनि नसक्दाखेरि मान्छेले मैले गर्न सकिनँ भनेर त कहिले सोच्नै भएन, सकिनँ भनेपछि त सकिन्न, भाव त दिन सक्छ। हामी यति पूर्ण छ, हामीभित्र यति छ कि सबैसँग छ क्या, आफैले हामीले नै त्यो बाँधेर राखेर लिन नसकेको मात्रै हो, त्यति हो।
सही हो। कस्तो दिव्य, किनभने यो अब हजुरले नै भन्नुभयो नि भर्खरै 2 दिन अगाडि खुल्यो, मेरो त पहिल्यैदेखि बाबाजीले मलाई गाइड गर्नुभएको भने भर्खर अहिले आएर थाहा पाउनुभयो। त्यसमा पनि नेपालको मान्छे टोरन्टोमा गएर क्यानाडामा गएपछि, किनभने त्यो ठाउँको शुद्धिकरण विश्व ब्रह्माण्डको हेर्नुहुन्छ नि उहाँ त, बाबाजी त कुनै स्वार्थमा निस्वार्थ भगवान् बाबाजीहरूको निस्वार्थताको कारणले विभिन्न बच्चाहरूलाई विभिन्न ठाउँमा राखेर त्यो ठाउँको शुद्धिकरण गरेर विश्व ब्रह्माण्डमा यो सकारात्मक ऊर्जा फैलाउन यो किसिमको कार्य गरिरहनु भएको जस्तो मलाई लाग्यो, किनभने बाबाजीको इच्छा पनि त्यही त हो नि, होइन र?
हजुर हो, सबै हामी एकै हो, किनभने कहिले कुन जन्ममा हामी कुन देशमा जन्मेका छौँ, कहिले कहाँ जन्मेका छौँ। मैले पनि आफ्नो दुई तिनवटा पास्ट लाइफ देख्दाखेरि कहाँ कहाँ देखिसकेँ होइन। अनि अब त्यो जात पात, मैले मेडिटेसन सिकाउने धेरै मुस्लिम हुनुहुन्छ क्या
ए अँ
यहाँ मेरो क्लाइन्टहरू धेरै। पहिला चाहिँ नि यो चाहिँ नि उहाँहरूले चाहिँ यो धार्मिक भनेर अलिकति उ गर्नुहुन्थ्यो। अब मसँग एकदम उ गराएको थिएँ मैले, अब कुरा यसमा धर्म भन्ने कुरा होइन, मेडिटेसन भन्ने सास त सबैलाई चाहियो, ब्लड सबैको, सासै भएन भने त सास नै हाम्रो गुरु हो नि पहिला त। अब सासै लिन छोड्यो भने त सिद्धियो नि त। भनेपछि उहाँहरू पनि एकदमै त्यो हुनुहुन्छ। त्यही हो कि अब कुरा अलिकति बेला नआएर जस्तो हुन्छ। हजुर, सबै त आफ्नोमा सबै ठाउँमा सबै पूर्ण हुनुहुन्छ, तर अब त्यो टाइम नआएपछि कसैलाई केही
आफूलाई चिन्नु पर्यो, आफूलाई चिन्नु पर्यो होइन। हजुरको व्यक्तिगत, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, व्यक्तिगत साधना कसरी मिलाउनुहुन्छ, त्यहाँ अहिले कसरी गरिरहनु भएको छ?
त्यस्तै लाग्छ। मैले सकभर बिहानमा चाहिँ अलि छिटै उठेर गर्छु। अनि मैले चाहिँ आजकल जस्तै पहिला मैले मेडिटेसन लगभग 5 घन्टा जति, बिहान 3 घन्टा साँझ 2 घन्टा जति हुन्थ्यो। अब चाहिँ मैले टाइमिङ हेर्दिनँ। पहिला म्युजिक मेडिटेसनहरू गर्थेँ, अहिले त्यो पनि छुट्यो मेरो, 2-3 महिना भयो। म चाहिँ त्यो म्युजिक लाउने पनि होइन, भित्रैको म्युजिक भित्रै आफ्नै उसबाटै ध्यान गर्ने। अनि टाइम चाहिँ हेर्नै छोडेको थिएँ, टाइम हेर्दिनँ मैले, जति सक्यो सक्यो। अनि त्यसपछि फेरि अर्को क्लास हुन्छ भने अलिकति, अनि दिनभरि त्यो आफूले चाहिँ मेडिटेसनकै सिचुएसन जस्तोमा आफूले काम गर्दाखेरि पनि त्यसैलाई कसैलाई गर्दाखेरि यो मैले ईश्वरलाई देखेर गर्ने, उसलाई ईश्वर सोचेर हरेक व्यक्तिलाई त्यो गरेर त्यस्तै गरेर साधनामै भए जस्तो फिल हुन्छ, खुसी लाग्छ। त्यही चलिरहेको छ।
हजुर पछिल्लोचोटि नेपाल आउनुभएको छैन?
आएको थिएँ म लास्ट इयर आएको थिएँ। त्यो बेला पनि अद्भुत चमत्कारै भएको थियो। 10 दिन 2 हप्ताको लागि प्रोग्राम थियो।
हजुर,
यति ठाउँ गयो, यति ठाउँ दर्शन गरियो, न एक दिन बिरामी भयो न केही भयो, पुरा तीर्थ लियो सकेको गरियो, ट्याक ट्याक ट्याक। आफूले केही प्लान गरेन, युनिभर्सबाट प्लान हुन्छ कि, अनि त्यसको सबै कुरा राम्ररी सम्पन्न गरेर आएको थिएँ। हजुर, त्यही।
किनभने यो भित्री गहिराइमा डुब्नु भएको रहेछ, धेरै अनुभूति पनि पाउनु भएको, अनि विश्व ब्रह्माण्डको कल्याणार्थ यसरी काम गरिरहनु भएको देख्दाखेरि एउटा आत्मिक सम्बन्ध, हुन त हाम्रो रगतको नाता के होइन, काहीँ चिनेको होइन, तर आत्मिक सम्बन्ध यस्तो हुँदो रहेछ। किनभने अझै बाबाजीको कारणले जोडिएको, सबभन्दा चाहिँ बाबाजीको कारणले हजुरसँग जोडिएको, अझै कति अनुभूति पाउनु भएको रहेछ बाबाजीसँग। अब हजुर मार्फत अझै के के काम गराउँदै हुनुहुन्छ बाबाजीले भोलिका दिनमा, त्यो त अझै हेर्न बाँकी छ होइन। अब अन्त्यमा यो दिव्यपुरी टिभी हेर्ने दर्शकहरूको लागि अन्त्यमा जो गृहिणीहरू, जो साधकहरू, जसले हेरिरहनु भएको छ, कसैले पहिलोचोटि हेर्नुभयो होला, कसैलाई बाबाजीको बारेमा, पत्री गुरुको बारेमा, कसैलाई मास्टरहरूको बारेमा थाहा नहोला होइन, उहाँहरूलाई अन्त्यमा के भनिदिनुहुन्छ?
अन्त्यमा त म यही भन्न चाहन्छु कि यो संसार सबै प्रेम हो, प्रेम बिना अरू केही छैन। सबैलाई प्रेम गरौँ र कसैलाई गुनासो गर्ने होइन, त्यो कसैले हामीलाई नराम्रो गरेको होइन, त्यो हामीलाई अगाडि बढाउनको लागि गरेको। उहाँलाई झन् धेरै धन्यवाद दिउँ, धेरै धन्यवाद दिउँ। प्रेम पठाऊँ, सबैलाई प्रेम गरौँ। प्रेम नै एउटा चाहिँ यो सृष्टिको मूल तत्त्व, यसैलाई नबिर्सौँ, सबैलाई प्रेम फैलाऊँ चारैतिर, त्यही नै भन्न चाहन्छु।
हस्, हजुरसँग पनि यो किनभने यो समयको पाबन्दी हिजो मिल्न सकेन, म धेरै क्षमा प्रार्थी छु, तर आज जे हुन्छ भगवानको कृपाले कति दिव्य सत्सङ्ग भयो, म आफूलाई पनि निकै आनन्दको अनुभूति भयो प्रभाजी।
एउटा कुरा अझै भन्न चाहेँ, मैले हजुरसँग कुरा हुने बित्तिकै मलाई फिल भयो हाम्रो कुनै न कुनै जन्ममा हाम्रो सम्बन्ध थियो र हामी भेटिँदैनौँ भनेर मैले त्यो हजुरसँग कुरा हुने बित्तिकै मलाई त्यो फिल भएको र त्यो पनि हो, हाम्रो केही थियो, अहिले थाहा छैन, तर हाम्रो पहिल्यैबाट हामी थियो।
हस्, सही हो।
हजुर,
अब कोही हजुरसँग जोडिन चाहनुभयो भने वा कसैले हजुरसँग सोध्न चाहनुभयो भने वा कोही टोरन्टोमै हुनुहुँदो रहेछ भने हजुरसँग चिनिन चाहनुहुन्छ भने केही गर्न मिल्छ, केही छ सम्भावना जोडिन?
जोडिन ठिकै छ, त्यही मेसेन्जरबाट गर्दा पनि हुन्छ, त्यहीँबाट।
मेसेन्जरबाट हजुरको गरेर जोडिनु भयो भने होइन।
हजुर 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 हुन्छ, हस्
हस् ल, हस् हस्, हजुरको यो समय र यो सत्सङ्गको लागि धेरै आभारी छौँ।
हजुर हस्। मलाई पनि यहाँ चाहिँ नि बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।
हस् हस् प्रभाजी, हस्, नमस्कार।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।